गर्दा अथवा रमाइलो जमघट गर्दाखेरि कहिलेकाहीँ कहिले कहिले पनि चर्काचर्की भएन भन्नु खोज्नु?
त्यस्तो भएन, कहिले पनि भएन त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ
तर ओके ओके, भनेपछि जहिले पनि राम्रै मुडमा हुन्थ्यो, राम्रै हाँसी खुसी नै कुरा हुन्थ्यो होइन?
भएन। त्यस्तो हो, त्यस्तो चाहिँ हो, त्यस्तो
कहिले पनि तनावको अथवा एकदम रिसाएर जोकिने होइन, अथवा पिटिहाल्ला कि अथवा कुटिहाल्ला कि त्यस्तो अनकम्फर्टेबल त भएर कहिले फिल गर्नु भएन होइन?
हो, त्यस्तो चाहिँ कहिले त्यस्तो अनकम्फर्टेबल चाहिँ त्यस्तै अब गफ गर्दा गर्दै त्यो हुन्छ नि, त्यो अलिकति त्यो न्यास ध्यान त्यस्तो त्यस्तो कुरा गर्दै जाने, त्यो गफ गर्दा गर्दै त्यो चाहिँ हुन्थ्यो। अनि आफूलाई बिजी देखाउन खोज्थ्यो उसले, नरेशको चाहिँ उसले आफूलाई चाहिँ बिजी देखाउन खोज्थ्यो, म हुन्छ नि यता पनि बिजी छु टाइपको त्यो चाहिँ देखाउन खोज्थ्यो उसले फेरि।
मैले चाहिँ सरासर बुझ्दा है, मेरो बुझाइमा चाहिँ के लाग्यो भने पहिलाको व्यवहार देखेर चाहिँ अहिलेको घटनामा चाहिँ कहीँ न कहीँ थर्ड पर्सन लाइक इन्डाइरेक्टली रूपमा भए पनि त्यहाँ कनेक्ट भएको जस्तो फिल भयो क्या।
ल हुन्छ, भन्नु न भन्नु न।
किनकि तपाईँले भनेअनुसार चाहिँ केटी मान्छे भनेपछि हुरुकै हुने मान्छे अहिले यसमा पनि कोही न कोही
हो। अनि फेरि एउटा अर्को पनि म भनिदिन्छु, ऊ फेरि केटी मान्छेसँग पुरा आफै बोलेर मक्ख हुन्छ नि, त्यो नेचर हाम्रो हामी पनि छ त्यो खुबी होइन, त्यो म भन्न मिल्छ मिल्दैन थाहा छैन, भन्न खोजेको हामी कसैसँग डिल गर्न सक्छौँ सजिलो, तर ऊ चाहिँ आफैले डिल गर्न चाहिँ सक्दैन है फेरि। त्यो चाहिँ मैले चिनेको आधारमा उसलाई चाहिँ कसैले पुस गरिदिनुपर्छ। उसलाई चाहिँ अब भनौँ न, अब कोही केटी मान्छेलाई फकाउनु छ या त्यो टाइपको हुन्छ नि, त्यो टाइपको भयो भने अर्कोले म्यासेज गरेर या अर्कोले भनिदिएर या केटी मान्छे नै प्रयोग गरिदिएर होइन, तिमीलाई चाहिँ यो मेरो साथीलाई या मेरो दाई या मेरो भाइ होइन ले चाहिँ ऊ गर्छ भनेर उसलाई चाहिँ त्यो अर्कोले हुटिट्याउ हुन्छ नि, हुटिट्याउ ऊ गरे जस्तो उचाल्दै जस्तो उचाल्नुपर्छ फेरि उसलाई चाहिँ त्यो हो फेरि उसले आफैले डिल गर्न सक्ने चाहिँ होइन।
अर्कोले मिलाइदिनु पर्ने जस्तो सपोर्टिभ।
हो, यस, हो,
यसरी बुझौँ, यो अलिकति हामी जस्तो रेगुलर एक प्रकारको भन्दा पनि अलिक एबनर्मल उसमा नेचर भएको मान्छे हुन् भन्ने कुरा पक्का भयो।
त्यस्तो अर्कोले
अनि आडम्बरी धेरै होइन, त्यस्ता खालका खोक्रोपनले परिवारमा त्यसले प्रत्यक्ष रूपमा असर पार्न सक्छ।
हो,
भोलि श्रीमा अब अर्कैकी छोरी आएर आफ्नो घरमा श्रीमान श्रीमती भइसकेपछि हरेक कुराहरूमा रवाफका कुराहरू नहुँदा कुराहरू कसैलाई देखाउँछ भने यो के भयो, त्यहीँबाट पनि त कुरा बाजिए, कुरा मिल्दैन होइन, किनभने सत्य कुरा बोल्दो रहन्छ मेरो श्रीमानले, यो त होइन कुरो थियो नि भन्ने कुरा हुन सक्लान् कसैलाई, अथवा
हो नि, हो।
इको आइरहेछ, इको आएको छ एकदमै।
श्रीमतीले बोल्दो रहन्छ मेरो श्रीमानले, यो त होइन कुरो थियो नि भन्ने कुरा होइन। त्यस्ता कुराहरूले यी यावत कुराहरू देख्दाखेरि ऊ अलिकति नर्मल भन्दा अलिक फरक बिहेभियर भएको मान्छे हो भन्ने कुरो पक्का।
सुनिता दिदीकोबाट इको आइरहेछ।
अनि सँगै हिँड्ने, सँगै बस्ने खाने साथीहरू पनि यो घटना सुन्ने बित्तिकै फर्स्ट पर्सेप्सन ठक्कै चाहिँ होइन यो मान्छेले त कतै काहीँ केही गरो पो होला कि भन्ने एक खालको भान आयो भन्ने कुराहरूमा मलाई पनि यो कुराहरू मुनासायक लाग्यो।
होइन, मैले त गरेँ, मैले त टु बी अनेस्ट भन्नुपर्दा मैले त यहाँ एकजना भाइ थियो।
अहिले हामीलाई फिल भइरहेको कुरो पनि हजुरले पनि गर्नु भएको रहेछ होइन।
हो।
भनेपछि अब हामी धेरै दिन पर्खिनु नपर्ला, यो अब आउँदो कोर्ट डेटमा हामीले नयाँ कुनै न कुनै न्यायका कुराहरू सुन्न पक्कै पाउँछौँ जस्तो लाग्छ हामीलाई होइन। गफ गरौँ होइन, विचारहरू राखौँ, यसरी सुन्न पाऊँ। चासोको विषय छ, मन रोएको छ। अघि एकजना बहिनी आएर त्यहाँ बोल्दा बोल्दै रोएर जानुभयो, कति भावुक हुनुभयो। गफ गर्दै गरौँ। म चाहिँ अलिक छुट्टिन पनि पर्ने भयो। चिरञ्जीवी सर, मैले हजुरलाई बोलाउने वातावरण बनाएँ, आउँदै गर्नुहोला, अपडेट्सहरू दिने गर्नुहोला।
ए ल हुन्छ, ल धेरै धेरै धन्यवाद है। ल ए ल हुन्छ, ल thank you.
तपाईँ त नजिकको पात्र हुँदो रहेछ होइन। हामीलाई
सुन्तला, अब म ल चरणजी, ल सी you. Sunita, तिमीले चिन्छौ चिन्दैन?
okay.
मलाई जहाँसम्म लाग्छ अलिअलि नाम सुनेको पनि होला जस्तो लाग्छ होइन। के अरे उसको पहिले त्यो घरबेटी चाहिँ एउटा सिनेमा पनि बनाउनु भएको थियो उहाँले, ठुली भन्ने सिनेमा बनाउनु थियो, पुष्कर पन्त भन्ने। त्यो अमेरिका के यहाँ भर्जिनिया साहित्य समाजको अध्यक्ष के पनि हुनुहुन्छ उहाँ। यस, बेभर्ली या ए 7307 को उहाँ को हुनुहुँदो रहेछ उहाँ? श्याम भन्ने हो। हो, त्यो को हुनुहुँदो रहेछ? Shyam is this 7307 Beverly हो या बेभर्ली हिल या को हुनुहुँदो रहेछ? श्याम बेभर्ली ड्राइभ 7307 बेभर्ली हो या उहाँले एड्रेसै भनिदिँदै हुनुहुन्छ उहाँ श्याम भनेको को हुनुहुँदो रहेछ होइन, SAM Shyam भने उहाँले त्यतिखेरको हामी बसेको घरको उहाँले एड्रेसै भन्नुहुन्छ।
सुनिता दिदीकोबाट इको साह्रै आयो।
सुनिता म्याम म्युट गर्नु न, म्युट गर्नु न तपाईँ। सुनिता म्याम तपाईँको लास्ट इको आइरहेछ,
तल झरेर आउनु त दिदी एकपटक।
को श्याम भन्ने को रहेछ त?
अहिले इको आयो?
अहिले आएन,
को श्याम भन्ने को रहेछ त?
ए अहिले इको आयो?
फेरि आएन।
को श्याम भन्ने को रहेछ त?
ए अहिले इको आयो?
आयो आयो, इको आयो, झर्नै पर्छ
इको आयो, धेरै इको आयो।
डबल फन्ड आउँदैछ सबैको।
एकपटक झर्नु तपाईँ, किनकि तपाईँले अनम्युट गर्ने बित्तिकै इको आइरहेछ।
तपाईँ अनम्युट नगर्नु न, तपाईँ बोल्नु न।
होइन, उहाँको कुरा सरासर बुझ्यो। 3 वर्ष अगाडिको व्यवहार र मान्छेको 3 वर्ष पछाडिको व्यवहार सेम हुँदैन, चेन्ज हुन्छ होइन। पहिलाको व्यवहारहरू उहाँले मौखिकमा भनिहाल्नु भयो।
हो नि, हो नि, हो नि।
होइन, मान्छेको व्यवहार चेन्ज नभयो भने पनि मेन्टेलिटी चाहिँ अलिअलि त्यस्तै त रहन्छ नि त, एकैचोटि चेन्ज हुँदैन नि त होइन।
ए मिलन के छ हालखबर?
अब जस्तो उहाँले भन्नुभयो नि केटीहरूप्रति एग्रेसिभ हुने, ए अरूले मिलाइदिएपछि टक्क होइन, अब उसले अरूले मिलाइदिनु पर्ने जस्तो, अब त्यस्तो 3 वर्षमै ए नरेश एकदम सोझो भयो ठिक्क भयो भन्ने हुँदैन नि त। मान्छेको त त्यो भित्री धारणामा त रहिरहन्छ नि त।
त्यति बेला उहाँले सङ्गत गर्दा चाहिँ हेल्पफुल पनि थियो भन्नुभयो, पछि के भयो भन्ने कुरा अहिलेको नतिजाले देखायो।
यस्तो मान्छेहरूको चाहिँ अब बाहिर देख्दाखेरि बाहिरी समाजसँग राम्रै सम्बन्ध हुने अनि चार दिवारभित्र चाहिँ एकदमै अर्कै खालको रूप हुने पनि हुन्छ। त्यो नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरमा पर्ने कुरा हो। त्यही भएर यो नरेशको चाहिँ अब पहिलासँग अरूसँगको रिलेसनले चाहिँ राम्रै देखिए पनि घरभित्र चाहिँ एकदमै नराम्रो थियो। त्यो चाहिँ अब ममताकै इन्टिमेट साथीहरूलाई मात्रै थाहा होला कि।
र यदि एउटा कुरा
चिरन सरले सङ्गत छोड्नु भएको छैन त तपाईँको पनि इन्टरभ्यू हुन्थ्यो होला हो चिरन सर।
दुर्गाजीले जुन कुरो अहिले उठाउनु भयो नि, सरी है मैले इन्टरप्ट गरेँ, दुर्गाजीको अहिलेको कुरालाई मैले अलि एउटा क्वेसन गर्न चाहेँ।
म खासै बोल्न जान्दिनँ पनि बोल्दैन। हजुर हजुर, ठिकै छ।
दुर्गाजी, अब हामीले त्यस्तो नार्सिस्ट मान्छेहरूलाई आइडेन्टिफाई कसरी गर्ने? जसरी 3 वर्ष अगाडिसम्म हाँसेको नाचेको खाएको होइन, अब साथीहरूसँग पनि नर्मल बोलिरहेको मान्छे एकाएक यो यसरी नार्सिसिस्ट कसरी हुनु, यो स्टेजसम्म कसरी पुग्न सक्यो र त्यसलाई हामीले कसरी आइडेन्टिफाई गर्न सक्छौँ? आउने फ्युचरहरूमा यस्ता इन्सिडेन्टहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? कसरी यस्तो मान्छेहरूलाई आइडेन्टिफाई गर्ने, कसरी प्रिभेन्ट गर्ने तिनीहरूलाई, यदि चाहिन्छ भने तिनीहरूको ट्रिटमेन्ट?
मेरो एक्सपिरियन्स भनौँ दाइ, म भनौँ,
हजुर,
यो
लाइक म भनिहाल्छु ल। यो चाहिँ जसलाई यो भोगेको छ नि, डोमेस्टिक भाइलेन्स जसले भोगेको छ नि, त्यो मान्छेले चाहिँ के सोच्नु पर्यो भने okay, if he can hit me that means he can kill me भनेर आफै सचेत हुनु पर्यो फर्स्ट कुरा, बुझ्नुभयो नि? जसले परेको हुन्छ नि त्यो मान्छेले चाहिँ बुझ्नु पर्यो यो मान्छे फिक्स हुँदैन भनेर बुझ्नु पर्यो।
मैले बुझिनँ सपना, मैले यो कुरा बुझिनँ, अलिकति इलाबोरेट गरिदिनुहोस् न। How to identify such narcissist, because they look normal in the face होइन, they are friendly.
Yes, they look normal होइन। यो नार्सिसिस्टिक मान्छेले चाहिँ नि कसलाई कसलाई गर्छ भने जसलाई हेप्न सक्छ नि हो, त्यो एउटा हेप्ने मान्छेलाई मात्रै हेप्ने हुन्छ कि।
सो नर्मल, एकदमै नर्मल।
अनि त्यो एकैछिनमा अब जस्तै हानाहान पर्यो, तर एट the and बेलुका चाहिँ they will act normal के, बिर्सिसक्यो के। अनि यो मान्छेले हामीलाई झगडा परेको कसरी बिर्सिन्छ एकैछिनमा? There should be sorry or त्यसको बारेमा केही त कुरा हुनुपर्छ नि, तर केही कुरा नगर्ने कि, they will just act normal होइन।
यस्तो यो खालको
अनि।
अनि पछिसम्म त्यो कुरालाई पछिसम्म त्यो
रिलेसनसिप चाहिँ एउटा इङ्ग्लिसमा चाहिँ कसरी भनिन्छ भन्दा वाकिङ इन अ एगसेल। कता अब सानो कुराले पनि अब म साथीहरूसँग बोल्दैछ, उसले हेरिरहेको छ भने चाहिँ भरे आएर उसले त त्यहाँ हाँसिरहेकी थिइस्, किन हाँसेकी थिइस्, मेरो रिजनले हाँसेकी थिइस्, मेरो कारणले हाँसेकी थिइस्, अथवा उसलाई चाहिँ त्यो इन्टिमेट पार्टनरहरूप्रति चाहिँ सिम्प्याथी नै हुँदैन। अब रेड फ्ल्याग कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि चाहिँ रेड फ्ल्याग्सहरू हुन्छ। जस्तै अब यो केसमा सरसर्ती हेर्दाखेरि कतिचोटि ममताले चाहिँ डिभोर्स गर्छु, तिमीबाट चाहिँ म निस्किन्छु भनेर रिलेसनसिपबाट निस्किन कोसिस गरेको रहेछ होइन। कोसिस गर्दाखेरि चाहिँ अब उसले चाहिँ गएर बसेको ठाउँमा हेरिरहने, खोजिरहने, भनेको उसलाई चाहिँ छोड्न पनि नचाहने तर घरभित्र ल्याएपछि राम्रो पनि नगर्ने, त्यो पनि एउटा रेड फ्ल्याग हो होइन। अनि एउटा अब यस्तो मान्छेहरूले चाहिँ बाहिर देखाउने भन्नाले अघि चिरञ्जीवी पनि जीले पनि भन्दै हुनुहुन्थ्यो होइन, यो बाहिर देखाउने रिलेसनसिप चाहिँ उनीहरूको लागि पब्लिक मुखुडा भन्छ नि, एउटा मास्क जस्तो पब्लिकलाई देखाउने चेहरा चाहिँ एकदमै बेग्लै हुने। तर त्यो डोमेस्टिक भाइलेन्समा परेको मान्छेले चाहिँ यिनीहरू चाहिँ रेड फ्ल्याग हो है भनेर चाहिँ त्यो भन्नाले नजिकै भएको मान्छेले चाहिँ बुझ्न सकिन्छ। त्यो चाहिँ दिनै पछि अब हाँस्दाखेरि पनि हाँस्नलाई पनि गाह्रो हुने, बोल्दाखेरि बोलेको कुरालाई एउटा एउटा कुरालाई पनि के भन्छ न्यु बनाएर झगडा पर्ने भनेको सास फेर्न पनि गाह्रो हुने कि त्यो रिलेसनसिप नै त्यो चाहिँ रेड फ्ल्याग हो, यसबाट चाहिँ निस्किनुपर्छ भन्ने चाहिँ हुनुपर्छ। अनि अर्को कुरा अब
त्यसको फेरि इन्टरभ्यूमा पनि देखिरहेको थियो नि त, त्यो बोल्न खोज्दा पनि हेर्नु न, उसको नरेशको इन्टरभ्यूमा बोल्न खोज्दा पनि कसरी एकदम मनबाट उसले बोलिरहेको थिएन कि।
exactly he did not make an eye to eye contact यस्तो। हजुर, he did not make eye to eye contact, eye to eye contact थिएन भन्नाले सिधा फेस क्यामेरामा म should I talk or should I not talk त्यस्तो भनेको थियो त्यो इन्टरभ्यू, त्यसरी बोलिरहेको
हजुर हजुर, उसले मनबाट बोलिरहेको थिएन, मनमा चाहिँ उसको अर्कै ego थियो। हजुर हजुर, सुरै नटक हो, सही भन्नुभयो, सही भन्नुभयो।
अनि सानो सानो कुरामा पनि।
थियो। त्यो के अरे एउटा नेटफ्लिक्समा एउटा छ, वाट्सको पनि छ, अनि अर्को पनि छ के अरे पिटरसनको। एक्ज्याक्टली त्यही। मलाई त सुरुमा म त फर्स्टमा त देख्ने बित्तिकै ला यसले लगेर कता समुद्रमा फाल्यो कि केही गर्यो, केही न केही त भयो यहाँ भनेर त्यस्तो खालको भाइब आएको थियो कि। त्यस्तो मान्छेहरू देख्दाखेरि अब हेर्दाखेरि अरूलाई चाहिँ कस्तो जली लाग्ने होइन। ए यो हाम्रो चाहिँ यहाँनिर डालसमा हुनेहरूको लागि चाहिँ एउटा यहाँनिर इन्डियनहरूको पनि यो डोमेस्टिक भाइलेन्समा परेकोहरूलाई सहयोग गर्ने एउटा संस्था छ होइन। त्यसले चाहिँ यस्तो बुक्सहरू दिन्छ अनि तिनीहरूले चाहिँ आफ्नो स्टोरीहरू वुमेनहरूले मेनहरू जो जो डोमेस्टिक भाइलेन्समा पर्नु भएको छ उनीहरूले स्टोरी लेखेका छन् कि त्यसमा चाहिँ आफ्नो प्रत्यक्ष घटना भएको म इक्जाम्पल दिन्छु। यसमा चाहिँ कस्तो पर्सनालिटी भने हनिमुनमा जाँदैखेरि पनि मलाई कस्तो जाडो भयो म यो गर्नु पर्यो भन्दाखेरि चाहिँ के अरे त्यो आउटर लगाएकोमा पनि उसले कम्प्लेन गरेर झापड हान्ने कि भनेको एकदमै कन्ट्रोलिङ बिहेभियर।
उसले एउटा कुरा
अनि केही कुरामा पनि चाहिँ एकदमै उसलाई कन्ट्रोल गर्दा चाहिँ रमाइलो लाग्ने कि अब जस्तै फिनान्सियल कन्ट्रोल, बेडमा हुने सम्बन्धको कन्ट्रोल, सबै कुरामा कन्ट्रोल गर्दा चाहिँ खुसी लाग्ने यस्तो मान्छेहरूलाई यो खालको पर्सनालिटी हुन्छ। अनि अर्को कुरा यहाँ त अब यो नार्सिसिस्ट कस्तो हुन्छ भनेर त अब यिनीहरूको पनि यहाँ बुक्सहरू छ नि, यिनीहरूले मैले पढेको थिएँ। त्यसमा चाहिँ बच्चा हुन्छ, बच्चा भएपछि हाम्रो नियोनेटमा बच्चा राखेको हुन्छ अनि त्यो वुमेन के हुन्छ यहाँ बेबी अफ दुर्गा भनेर लेख्छ नि त, बेबी अफ सर्टेन भनेर त मेनको नेम त लेखिँदैन, नयाँ जन्मेको बच्चाहरूलाई त बेबी अफ सबनम भनेर लेख्छ नि, अब निक्कीमा राखेको। हजुर हजुर।
हजुरको कस्तो इको आएछ।
अनि त्यो हस्बेन्ड चाहिँ अब ए बेबी अफ दुर्गा लेखेको छ, म तेरो पो बच्चा हो त, निक्कीमा राखेको छ, अब डिस्चार्ज आमालाई त डिस्चार्ज गरेर घर ल्याएको हुन्छ, बच्चा हेर्न जाऊ न कस्तो हुँदैछ हाम्रो बच्चाको प्रोग्रेस भन्दा त्यो त नर्सेसहरूले पनि बेबी अफ दुर्गा भन्छन्, मलाई तेरो पो बच्चा हो त, मेरो बच्चा हो र मलाई हेर्न जान मन लाग्दैन भनेपछि how much ego के, एकदमै धेरै यस्तो मान्छेहरूमा एकदमै धेरै इगो हुने अनि सानो सानो कुराले इगो हर्ट हुने। त्यो कस्तो यो काउन्सिलिङमा जाँदा पनि कति काउन्सिलरहरूले आइडेन्टिफाई गर्न नसक्ने खालको रिलेसनसिप हुन्छ कि त्यो चाहिँ त्यो अब भोग्नेलाई थाहा हुन्छ। अनि म यसै बस्न सक्दिनँ भन्ने बित्तिकै चाहिँ निस्किनु पर्ने।
दुर्गा सिस्टर, दुर्गा सिस्टर एकछिन ल, मैले हजुरलाई रोकिहालेँ। हाम्रो मन्दिरा सिस्टर आउनुभएको छ।
हेलो, नमस्ते सबैजनालाई। नमस्ते चिम्नी दाई।
नमस्ते मन्दिरा दिदी, thank you भन्नलाई हामीले हजुरलाई इन्भाइट
नमस्ते नमस्ते।
मन्दिरा के छ हालखबर?
गरेको।
हामीले हजुरलाई thank you भन्नलाई मात्रै मैले लाइभमा जोडेको
सन्चै छ दाई, हजुरलाई के छ खबर?
त्यही त, ठिकै छ।
हो।
म यहाँ के अरे यहाँ तिम्रो पक्षबाट बोलिरहेको छु।
सुनिरहेको छु मैले, अघिदेखि हेरिरहेको छु।
मन्दिरा मेरो लाइभमा हुनुहुन्थ्यो, टप लिस्टमै टप उसमै भ्युवरमै हुनुहुन्थ्यो, अनि मैले त्यही भएर लिएर आएको।
ए मन्दिरा, ठिक छ नि?
हजुर, सब ठिक छ दाई।
ठिक छ नि है, सरी।
मैले सोधिसकेँ त्यो टाइममा एकदमै राम्रो हुनुहुन्छ, तर मैले उहाँहरूलाई सबैहरूलाई भनिसकेँ नि त, रिक्वेस्ट पनि गरिसकेँ, मन्दिरा सिस्टरलाई कसैले नि पर्सनल म्यासेज पनि नगर्नुहोस्, ब्याड कमेन्ट पनि नगर्नुहोस्।
त्यही त, त्यही त, त्यही भएर मैले त्यो अस्ति मन्दिरा बोल्दा म पनि त्यो सुनितालाई मैले टेक्स्ट पनि गरेको थिएँ, मलाई म पनि आउँछु है भनेर, तर पछि अब त्यो बनिताकोमा धेरै रिक्वेस्ट रहेछ अनि मैले छोडिदिएँ पछि।
अनि प्लस अर्को कुरा चाहिँ
मन्दिराजी नमस्ते है।
हजुर नमस्ते सबैलाई।
तपाईँले यस्तो इन्टरभ्यू दिनुभयो कि मलाई ट्रान्सलेसन गर्न गाह्रो भयो।
नमस्कार मन्दिराजी, नमस्कार।
दादा क्वेसन एकदमै लङ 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 थियो नि त क्वेसन होइन, त्यही भएर पनि हो, त्यस्तो कुरालाई छोडिदिनुहोस्, केही
नमस्ते।
होइन, उहाँको फ्लुएन्सी, उहाँले जुन जति फ्लुएन्सीमा बोल्नु, जुन फ्लोमा बोल्नुभयो नि, जुन भित्रबाट, I mean उहाँको जति पनि उहाँले चाहिँ, किनभने त्यो मात्रै होइन कि गएको दुईवटा इन्टरभ्यू हामीले यो उसमा टिकटकमा पनि उहाँले जसरी बोल्नुभयो, I don't think उहाँको मनमा कुनै पनि कुरा चाहिँ उहाँले राख्नु भएन, सबै कुरा बोल्नुभयो, यति फ्लुएन्टली बोल्नुभयो कि त्यो क्याच गर्नेलाई पनि मलाई लाग्छ त्यो अलिकति सायद गाह्रै हुन्छ होला कि त्यति।
नै हुँदैन। सबै कुरा भने जस्तो लाग्छ है मलाई त, 100मा 100%।
अब हुन त धेरै कुराहरू थिए होइन, तर उहाँले मनबाट मतलब दिलबाट बोल्नुभयो कि मलाई चाहिँ त्यो फिल भयो कि।
उसको त्यो पेटमा पाप छैन नि त, त्यही भएर।
होइन, उहाँले चाहिँ के फलो गर्नुभयो भने नबिराउनु नडराउनु भन्छन् नि, त्यही नै गर्नुभएको।
हो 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 हो।
उहाँलाई चाहिँ ग्रेटै भन्छु मैले मेरो पर्सनल तर्फबाट पनि।
किनभने
आउनुभयो, कुरा राखिदिनु भयो, त्यसले अरू कुरा थप कुराहरूलाई पनि हेल्प गर्यो होला सायद इन्भेस्टिगेटरहरूलाई होइन। तर बी स्ट्रङ सिस्टर होइन, तपाईँले आफ्नो कुरा आफूले जाने देखेको भन्नुभयो।
यहाँ सबैले हजुरलाई चाहिँ कति ब्रेभ कति ब्रेभ भन्नुभएको छ है।
होइन, एक्ज्याक्टली मेन त अहिले हाम्रो भनेको हामीले अब यसरी छलफल गरेर कुराकानी गरेर केही हामीले चाहिँ थप नयाँ कुराहरू केही आउला कि नयाँ एभिडेन्सहरू आउला जसले केसलाई स्ट्रङ बनाउला होइन। यो अब दोषी जो हो उसलाई चाहिँ ऊ फुत्किनु हुँदैन, उसलाई कारवाही हुनुपर्छ, निर्दोष चाहिँ पर्नु हुँदैन होइन। र जो भिक्टिम हो उसले चाहिँ न्याय पाउनुपर्छ, मेन कुरा त्यही नै हो। त्यसमा चाहिँ अब हामीले बोल्ने यसरी एक्सर्साइज गर्दा कुराकानी गर्दाखेरि थप नयाँ केही क्लुहरू आउँछ इन्भेस्टिगेटरहरूलाई, त्यसले कुनै हेल्प गर्छ भने ममताले एउटा जस्टिस पाउँछ होइन। त्यो त्यसै कारणले हो हामीले यति चाहिँ एक्सर्साइज गर्नु यो राम्रो हो होइन। र मन्दिराजीले जुन बोल्नुभयो मलाई लाग्छ किनभने कतिपय कुराहरू चाहिँ कुरा गराइबाटै थाहा हुन्छ। जस्तो नरेशको जुन इन्टरभ्यू हामीहरूले हेऱ्यौँ होइन, कतिपय कुराहरू चाहिँ लुकिएका थिए, छिपिएका थिए, अब कुरैबाट थाहा हुन्छ होइन। लुकेको के अरे ढाँटेको कुरा चाहिँ जति ढाँटे पनि र हामीले
गाना आयो है, साइडबाट गाना आयो, म्युट गर्नु न, म्युट, बाँकीले म्युट गर्नु न, त्यहाँ साइडबाट गाना आयो।
र हजुरको चाहिँ कस्तो हुन्छ नि, एउटा सिलाएको लुगालाई जति हामी के अरे फाटेको लुगालाई जति सिलाए पनि यो फाटेको यहाँनिर फाटेको छ सिलाएको हो भनेर आइडेन्टिफाई ढाके पनि छोपे पनि आइडेन्टिफाई चाहिँ हुन्छ। तर मन्दिराजीको अस्तिको उसमा चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ, फ्लुएन्टली बोल्नुभयो। Thank you so much है मन्दिराजी।
हजुर, thank you दाइ।
अस्तिको दिन चाहिँ अब खास मन्दिरालाई अन्याय भएको साँच्चै भन्नुपर्दा मैले होइन त्यो चिज त नबुझेर म खास म पनि आउँछु भन्ने मैले कोसिस गरे पनि हो होइन। पछि त्यतिकै भयो, त्यहाँ अलिक धेरै अलिकति ऊ भएर खास चाहिँ त्यतिखेर चाहिँ मन्दिरालाई अन्याय भएको टु बी अनेस्ट भन्नुपर्दा।
होइन, उहाँले पनि बुझ्नु भएको छ जहाँसम्म, किनकि यो समयमा कोही आएर कुरा राख्दा मान्छेले यस्तो भन्छन् भन्ने उहाँलाई पनि पहिल्यै हेक्का थियो होइन, किनकि देखिरहनु भएको थियो लाइभ। उहाँको मनले चाहिँ के भन्यो भने चाहिँ म आएर पब्लिकमा भन्नुपर्छ भन्ने भएर भन्नुभएको। यदि उहाँ गलत भए भोलिको दिनमा पनि कानुनी दायरामा परिहाल्नुहुन्छ, तर उहाँले गरेको कुरा र हामीले जान्न पाएको चाहिँ उहाँको थ्रुबाट हो। त्यही भएर पर्सनली उहाँलाई एट्याक गर्नुभन्दा पनि उहाँबाट पाएको इन्फर्मेसनले
एक्सिडेन्ट हुनुभयो, टिप्स दिनु न भनेर सोध्दै हुनुहुन्छ कि, यसको बारेमा तपाईँले अलिकति छोटकरी जानकारी दिइदिनु।
अब त्यो पहिल्यैदेखि सबै कुरा नि यङ एजदेखि नै धेरै कुराहरू भोगेर थाहा पाएर परिस्थितिले नै भनौँ न सबै सिकायो।
परिस्थितिले भन्दैौ न, परिस्थितिले दाजुहरूको सङ्गतले भन्दैौ न।
त्यसले गर्दा चाहिँ सबै सिकायो।
त्यही नै एउटा वर्ड मात्रै मैले बुझेँ क्या, नबिराउनु नडराउनु भन्ने त्यो उनै उखानै लिएर बसेपछि सत्य कुरा चाहिँ जे होस् भन्न डर हुँदैन, जे हो त्यही कुरा।
अब किनकि हजुर
मन्दिरा, मैले तिम्रो डिफाइन गरेर तिमी बसिरहेको थिएँ है। अब किनैबाट मान्छेहरूले कति क्वेसनहरू आएको थियो, मैले एकदमै पर्सनल्ली रूपमा यहाँ सबैजना हुनुहुन्छ है, मैले उहाँहरूको रिलेसनसिप यस्तो हो, मेरो र मेरो हस्बेन्डको पनि कोही साथीसँग यस्तै छ, न केटा न केटी साथी बनाइदिन भनेर मैले चाहिँ एकदम भनेको थिएँ।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ है सुनेको थियौ नि है।
हजुर, सुनिरहेको थिएँ मैले हजुरको कुराहरू हजुर सुनिरहेको थिएँ।
अनि त्यसपछि बाट अर्को चाहिँ मैले चिरन्जीलाई चाहिँ तिम्रो एक्स कहाँ हुनुहुन्छ, हुनुहुन्छ कि नै होला भनेर मेरो मनमा लागेको भएर मैले त्यो पनि क्वेसन गराएको थिएँ होइन। अनि थर्ड कुरा एकदमै तिमीलाई सल्युट छ, तिमीले जे हो त्यो आएर भन्यौ, कुराहरू राख्यौ, अब तिमीले पुलिसलाई पनि हेल्प गर्यौ, आफ्नो जे हो त्यो राइट होस् या रङ होस् जे होस् तिमीले राख्यौ नि त होइन।
हजुर।
न त नरेश न त ममता, तिम्रो हजुर।
सुनिता एक सेकेन्ड ल, सबैजनाले मन्दिरालाई बोल्न दिनु भनेर तलबाट रिक्वेस्ट गर्नुभएको छ। मन्दिरा सिस्टर हजुर बोल्न सक्नुहुन्छ है, मैले देखिरहेको छु सबैको कमेन्ट।
गो हेड है, गो हेड। हस्।
अनि सबैले सोधिरहेको देखिरहेको छु ममतालाई चाहिँ किन सपोर्ट गर्नु भएन भनेर होइन। मैले कति जब मैले चाहिँ थाहा पाएँ कि उसलाई चाहिँ पहिलोचोटि हुन्छ नि त्यो दिन हात हालिएको थियो भन्नेको जब थाहा पाएँ नि मैले त्यतिखेरै भनेको थिएँ कि होइन, यस्तो रिलेसनमा एकचोटि हिर्काउने मान्छेले पछि पनि हात हाल्छ है भनेर उसलाई त्यतिखेरै भनेको थिएँ मैले। एज अ सिङ्गल मदर कतिजना कतिजना हुनुहुन्छ, गभर्मेन्टले पनि हेल्प गर्छ, ऊ गर्नु पर्दैन, किनकि यहाँ त बच्चा सेपरेट भइसकेपछि बाउको पनि त्यत्तिकै ऊ हुन्छ नि त, बच्चालाई टेक केयर गर्नुपर्ने, उसले फाइनेन्सियली सपोर्ट गर्नुपर्ने हुन्छ नि त, त्यो गर्न पाइन्छ गर भन्दाखेरि होइन कहिलेकाहीँ त भइहाल्छ नि भनेर भने होइन, कतिचोटि भने। अनि त्यसपछि अब कसैलाई पनि होइन तिमीले डिभोर्स देऊ छोड भनेर फोर्स गरिरहन मिल्दैन नि त, बारम्बार भनिरहन मिल्दैन नि त, किनकि मैले केही भनौँला बुढाबुढीको झगडा मैले भनिरहँदाखेरि उनीहरूको मिल्थ्यो होला, पछि ए मलाई त फलानुले यस्तो भनेको थियो, पहिला छोड भनेको थियो, यसले त हाम्रो सम्बन्ध बिगार्न पो खोजेको रहेछ भनेर भन्छ नि त। अनि त्यही भएर मैले भनेको थिएँ, जब त्यो कुरा गर्थेँ मैले दुई तिनचोटि भनेँ उसलाई, अनि त्यसपछि उसले मलाई म्यासेज गर्यो, कतिचोटि म्यासेज पनि गरेछ, हामी मिल्यौँ नि मन्दिरा, thank you तिमीले भनिदियौ भनेर भने। अनि त्यसपछि मैले जब उसको म्यासेज आउँथ्यो अनि सरी ल मैले नराम्रो केही भनेको रहेछु भने चाहिँ सरी भनेर पनि भन्थेँ, किनकि अब मैले भनिरहेको थिएँ नि त छोडिदेऊ डिभोर्स देऊ भनेपछि उसलाई त्यो कुरा नि नराम्रो लाग्न सक्छ भनेर चाहिँ सरी पनि भनिरहेको थिएँ। कसैले म मिल्छु होइन छोड्दिनँ भन्दा भन्दै मैले तिमी छोड भन्न त मिलेन नि त। अनि त्यसपछि त्यही हो, मैले उसको सपोर्ट नगरेको होइन भनेको, उसलाई अब के अरे जोइन्ट एकाउन्ट थियो, अनि उसलाई ब्याङ्क एकाउन्ट अर्को खोल, आफ्नै सेपरेट खोल, काममा देऊ भनेर उसलाई भने। अनि त्यसपछि उसले हेल्प पनि मागेको थियो मलाई, पिकअप ड्रपअप गर्न आउन, ब्याङ्क लिएर जाउँ न भनेर भनेको थियो, कुन दिन जाने हो भन म आउँछु भनेर भनेको थिएँ। अनि पछि एक हप्तापछि उसले के अरे फोन गरेर भन्यो, मन्दिरा मैले के अरे एकाउन्ट खोलेर आएँ, आज काममा दिएँ नि, मेरो अबदेखि मेरो पैसा मेरै एकाउन्टमा आउँछ भनेर भन्यो। ल ठिक गर्यो, अब चाहिँ त्यो एकाउन्ट नम्बर चाहिँ कसैलाई पनि नदेऊ, नभन, चुप लाएर बस भनेर भन्यो। अब भन्दिनँ म कसैलाई पनि भनेर भन्यो। अनि त्यो गरिरहेको थिएँ, आफ्नो ठाउँबाट गरिरहेको थिएँ, तर कसैलाई पनि छोड डिभोर्स देऊ भनेर चाहिँ कसैलाई पनि फोर्स गर्न चाहिँ मिल्दैन, त्यो उनीहरूको हुन्छ।
त्यही त, त्यो त भन्न पनि मिल्दैन, भइसकेपछि नि ए यस्तो भएको भए हुन्थ्यो भन्ने नै हो होइन, त्यो त सुरुमा त भन्नै मिल्दैन नि त।
हजुर, त्यो उनीहरूको चोइस हो नि त, हामीले त जस्ट सजेस्ट मात्र गर्ने हो, उनीहरूको चोइस हो त्योबाट निस्किने कि ननिस्किने भनेर।
त्यही त हो नि, हो नि, हो नि।
अब उसले मिल्छ सुध्रिन्छ भनेर कति ट्राई गरेको हो नि त, अब उसलाई पनि त्यस्तो होला भनेको लागेको भए त ऊ पहिल्यै निस्किसक्थ्यो नि त त्यो ठाउँबाट। उसले पनि त्यो सोचेन सुध्रिन्छ होला, राम्रो हुन्छ होला भनेर, छोरी छ सुध्रिन्छ होला पनि उसलाई पनि आश थियो होला। अनि कतिले सोध्नु भएको छ किन तपाईँलाई नै चाहिँ सबै कुरा खोलेको, किन तपाईँ चाहिँ के हो, गर्लफ्रेन्ड हो भनेर सोध्नु भएको छ होइन। अब मैले उसलाई हेल्प गरेको, उसको घरमा जाने, उसँग केही कुरा भयो भने म अरूलाई सेयर नगरे पनि मेरो हस्बेन्डलाई चाहिँ सबै कुरा, आज नरेशले फोन गरेको थियो मलाई यस्तो यस्तो भन्दै थियो, हेर न उनीहरूको यस्तो यस्तो भइरहेछ, के गर्ने होला, मलाई यस्तो पो सुनाइरहेको थियो भने मैले इच एन्ड एभ्री कुरा चाहिँ म मेरो हस्बेन्डलाई सुनाइरहेको हुन्थेँ। अनि उसले चाहिँ अब सुन्देऊ न, के सुनिदिँदैमा के हुन्छ र, ठिकै छ, बोल्न चाहिँ केही नबोल, अर्काको बारेमा त्यसरी बोल्न चाहिँ पाइन्न, अब उसलाई तिमीले कुरा सुनिदिँदाखेरि चाहिँ उसलाई रिलिफ हुन्छ भने सुनिदेऊ भनेर भन्नुहुन्थ्यो। म सुन्दैन थिएँ उसका कुराहरू, किनकि उसले भने सुरुमै भनेको थियो नि त मलाई कुरा गर्दाखेरि, हेर न म डिप्रेसनमा गइरहेको छु, मलाई सुसाइड गर्न मन लागेछ भनेर कसैले मलाई भन्छ भने ए जेसुकै गर म तिम्रो कुरा सुन्दिनँ, मऱ्यो नि मर भन्न त मिलेन नि त। उसले त्यसो भन्दा भन्दै मैले सोध्नु त पऱ्यो नि त, किन के भएर भनेर सोद्धाखेरि उसले आफ्नो कुराहरू मलाई यस्तो यस्तो भइरहेछ, अब उसले झुटो बोलेको थियो साँचो बोलेको थियो उसको कुरा भयो, तर उसले त्यसो भन्दा भन्दै मैले होइन म तिम्रो कुरा सुन्दिनँ भन्न त भएन, उसले भन्यो यो यो भयो भनेपछि मैले सुनिदिएँ, सायद त्यही कम्फर्टेबल हुन्छ नि, ए मेरो कुरा सुनिदियो यसले मलाई केही पनि रिप्लाई गरेन, उसले मलाई हुन्छ नि कसैले ए तपाईँले यस्तो गर्नुभयो किन यस्तो गरेको भनेर मैले केही पनि बोलिनँ, जस्ट सुनेर मात्र बसेको थिएँ। अनि त्यही कम्फर्टेबल भयो होला, मैले केही भन्दा चाहिँ मलाई यसले चाहिँ के भन्छ त्यसलाई जज गरेन, उसले मलाई जज गरेन भन्ने लाग्यो होला, त्यही भएर यसले मलाई जज गर्दैन, म यसैलाई भन्छु मेरो कुरा जे पनि छ अब बनाएर भन्यो या साँचो भन्यो त्यतिखेर त्यो उसलाई थाहा छ होइन। अब मैले सुनिदिन्थेँ जतिखेर पनि कुरा गर्थेँ, उसले आफ्नो आन्तरिक कुरा त्यस्तो केही पनि गरेन, के थियो कसो थियो, जस्ट उसले मसँग कुरा गर्दाखेरि आज यो भयो, जस्ट झगडाको कुरा गर्थ्यो, जस्ट होइन बुढीको चाहिँ बुढीले यस्तो भन्यो यस्तो गर्यो, फ्यामिलीमा यस्तो यस्तो भइरहेछ त्यही कुरा गर्थ्यो। आन्तरिक कुरा अरू पनि त हुन्छ नि त, फाइनेन्सियली कुरा भयो, अब के छ कसो छ अरू कुरा पनि हुन्छ नि, त्यस्तो केही पनि होइन, जस्ट आफ्नो फ्यामिलीकोमा चाहिँ झगडाका कुरा अब कतिचोटि राम्रो पनि भन्थ्यो उसलाई, कतिचोटि नराम्रो पनि भन्थ्यो, त्यति हो।
मन्दिराजी, तपाईँले हजुरले हामी अहिले भर्खरै कुरा हुँदै थियो नार्सिसिस्टलाई कसरी आइडेन्टिफाई गर्ने होइन, त्यसबाट कसरी सेफ गार्ड गर्ने, भिक्टिमाइज।
हजुर हजुर
अब अफकोर्स एउटा एब्युज, एउटा नार्सिसिस्टबाट एब्युज भएको छ, त्यसको भिक्टिम भएको छ ममता होइन, त्यो चिजलाई कसरी प्रिभेन्ट गर्ने भन्ने कुराकानी भइरहेको थियो।
हजुर
अनि अब जस्तो तपाईँलाई उसले चाहिँ यति कुराहरू सेयर, अब नरेशसँग पनि तपाईँ त्यतिकै नजिक हुनुहुन्छ र ममतासँग पनि त्यत्तिकै तपाईँ नजिक हुनुहुन्छ।
हजुर
ममताले यति रेड फ्ल्याग दिइसकेपछि होइन, ऊ चाहिँ उसले तपाईँलाई रेड फ्ल्याग दिइसकेको छ, ऊ यति रिस्कमा छ, उसले हार गुहार मागिराखेको छ, तपाईँलाई कतै लागेन उसलाई तपाईँले रेस्क्यु गर्नुपर्छ अथवा उसको सिचुएसनको बारेमा अरू साथीभाइसँग अथवा सोसियल वर्करसँग?
हजुर।
किन तपाईँलाई त पक्कै पनि अब लामो बसाएपछि अनुभव त होला होइन, उसलाई चाहिँ डोमेस्टिक भाइलेन्समा बाट अथवा सोसियल वर्करहरूबाट उसलाई हेल्प दिन सकिन्छ, बेबीलाई बच्चालाई प्रोटेक्ट गर्न सकिन्छ, आमालाई प्रोटेक्ट गर्न सकिन्छ, एउटा चाइल्ड प्रोटेक्सनको कुराहरू आउँछ होइन, चाइल्ड सपोर्टको कुराहरू आउँछ, यो सबै कुराहरू त तपाईँलाई थाहा होला। अनि कसैसँग सल्लाह गर्नुभयो तपाईँले, साथीहरूसँग अथवा आफ्नो हस्बेन्डसँग अथवा कुनै सोसियल वर्करसँग अथवा कुनै वे आउट देखाउनु भयो ममतालाई तपाईँले?
मेरो त्यस्तो साथी सर्कल अरू त कोही कोही पनि थिएन। अब साथीको कुरा कसैले मलाई कुरा गरेको छ भने मैले अरू कसैसँग पनि कुरा गर्नु त भएन होइन। अब उसकै साथीहरू कतिजनालाई पनि थाहा थियो त्यो कुरा। अब मैले भने नि, मैले कतिचोटि उसलाई भनेको, किनकि छोडिदेऊ या अप्सन छ, सिङ्गल ममहरू कतिजना हुनुहुन्छ भनेर भनिरहेको थिएँ नि त मैले भनेको उसलाई। अनि उसले अब उनै त्योबाट निस्किनै चाहिरहेको थिएन होइन। मैले के अरे भन्दाखेरि चाहिँ होइन, छोरी सानै छिन्, उता हाम्रो फ्यामिली रिलेटिभ्समा कोही कसैको पनि त्यस्तो भएको छैन, डिभोर्स जस्तो कुरा भएको छैन, के भन्नुहुन्छ भनेर भनिरहेको थिएँ होइन। अब म दुवैजनाको साथी हुँदाखेरि चाहिँ मैले केही उसलाई फोर्स गरिरहँदाखेरि के हुन्छ नि, अब उसको हस्बेन्डले पनि भने, ए तैँले किन मेरो बुढीलाई चाहिँ डिभोर्स गर्नको लागि भनिरखिस् भन्ने हुन्छ। अब उसलाई पनि मनमा त लाग्छ नि, किन चाहिँ मलाई डिभोर्स गर्नको लागि फोर्स गरे, मलाई चाहन्न भने किन भनिरहेको भन्ने उसलाई पनि त लाग्छ नि त। अनि मैले भनेको भन्दाखेरि अब उसले नै गरेन, किनकि ऊ जतिखेर पनि होइन उसले दिँदैन, उसले धम्काइरहन्थ्यो म दिन्छु फाइल गर्छु भने ऊ फाइल पनि नगर्ने नदिने पनि। अनि ऊ चाहिँ होइन उसलाई जतिखेर होइन मलाई धम्काएको हो, मलाई ऊ गरेको मात्र हो भनेर भन्थ्यो। अब त्यो अप्रिल अगाडिसम्म उसको सासू ससुरा नेपाल नगइन्जेलसम्मको कुरा है। अनि उता गइसकेपछि म जब उसको सासू ससुरा जानुभन्दा अगाडि घर गएको थिएँ, अनि त्यतिखेर चाहिँ राम्रै कुरा भएको थियो। अनि उसले के भन्नुहुन्थ्यो भने अब सासू ससुरा जाँदै हुनुहुन्छ राम्रो हुन्छ। अनि मैले के हामी जाम कतै घुम्नको लागि जाम, अब यत्रो भइरहेछ, कतै बाहिर गयो भने फ्रेस पनि भइन्छ, खबर गर भनेर भनेको थिएँ। अनि उसले मलाई स्केड्युल पनि पठाएको थियो, यो यो दिन छुट्टी छ तिम्रो, मिलाउन मिल्छ भने मिलाउन भनेर भनेको थिएँ। मलाई खबर गर म गर्छु नि भनेर भनेको थिएँ। त्यसपछि उसले गरिनन्, किनकि त्यसपछि उसको पोस्ट पनि आइरहेको थियो नि त हस्बेन्डसँगै, अब सँगै त थिएन तर त्यो उसमा त देखिन्थ्यो नि त, राम्रै लागिरहेको थियो, राम्रो भयो होला सासु ससुरा नि नेपाल जानुभएपछि। अब बुढाबुढीको बिचमा मैले सोध्न चाहिँ कहिले सोधिनँ है कस्तो छ के छ भनेर चाहिँ सोधिनँ। अनि पोस्टहरू देख्दा चाहिँ राम्रो भइरह होला, अब त्यो अरूको घराइसी कुरामा अब बाहिरको मान्छेले मैले धेरै बोल्दाखेरि कति हाम्रो घरको बिचको कुरा चाहिँ उसलाई उ भइरहेको भन्ने कुरा निस्किन्छ होला भनेर मैले कहिले पनि सोधिनँ त्यो चाहिँ।
तर त्यही हजुरले भन्नुभएको कुरा ठिक छ, ठिक छ।
एउटा क्वेसन मलाई सोध्न मन पऱ्यो क्या।
एउटा भोइस चाहिँ त्यो बेलामा रेज भएको भए हजुरले चाहिँ जस्तो नजिकका साथीहरूसँग अथवा
किनकि उसलाई होइन ऊ भएको उसको कामको उसको मान्छेहरूलाई पनि थाहा थियो नि त, तर उनी नै चाहँदिन थिइन् क्या त्यो उ गर्नको लागि।
मलाई एउटा क्वेसन सोध्न मन पर्यो सिस्टर।
कतै।
जुन दिन तपाईँले इन्टरभ्यू दिनुभयो नि, त्यस पछाडि चाहिँ नरेशको कल आएर छोरीको विषयमा सोध्ने गरेको छ कि छैन?
हजुर। जब मलाई थाहा भयो नि किन चाहिँ मलाई छोरी दिन खोज्नु भएको भनेर उसले सिधै भन्यो कि म बाहिर आइसकेपछि चाहिँ मैले मेरो छोरी भेट्न सक्छु, अरूलाई भएको भए चाहिँ के अरे 10,000 लाग्छ यो सबै प्रोसेस गर्न, के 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 को गर्भ हस्पिटलको फी के के को फी लाग्दाखेरि चाहिँ सबै 10,000 बुझाउनु पर्ने हुन्छ। मैले सिधै भने त्यत्रो पैसा त मसँग छैन नि भन्दाखेरि चाहिँ के भन्नुभयो भने छोरी मेरो छोरी हो, तिमीले राख्छौ भन्यो भने पनि म त्यो पैसा मलाई चाहिएन, तर तिमीले चाहिँ राखिदेऊ भन्नुभयो होइन। त्यो कारण बुझेपछि चाहिँ ए यो मान्छेले चाहिँ यो कारणले चाहिँ मलाई दिनु लागेको रहेछ कि अब थाहा पाइसकेँ नि त, उसको बानी मलाई पहिल्यैदेखि त्यो इगो भएको मान्छे थियो। मैले सिधै म लिन्न पनि भनिनँ, लिन्छु पनि भनिनँ, त्यही भयो। उसको हजुरआमा मामा यहीँ बस्नु जस्तो कुरा भइरहेछ, उहाँहरूको अधिकार हुन्छ। उसले मैले भन्दा पनि मैले गर्ने माया भन्दा पनि उहाँहरूले गर्ने माया अर्कै हुन्छ, मेरो पनि बच्चा होला, पछि मैले उसलाई दिन सक्ने माया दिएन भने मलाई पाप लाग्छ भनेर भनेपछि विचार गर भनेर भन्नुभयो। त्यसपछि नि मलाई कतिचोटि बारम्बार फोन गरिरहनु भएको थियो, तर मैले इग्नोर गरिदिएँ।
तल नराम्रो कमेन्ट गर्नेहरू प्लिज तपाईँहरूले पुरै सुन्नु भएको छैन, त्यही भएर कसैलाई ब्लेम नगर्नुहोस्। त्यो पोइन्ट अरूलाई एउटा फिङ्गर देखाउँदा तपाईँप्रति चारवटा फिङ्गर फर्किरहेछ, त्यही भएर नराम्रो कमेन्ट नगरिदिनुहोस्। उहाँले साथी हुँदाको समयको सेयर गर्नुभएको, उहाँको हेबिट्सहरू सेयर गर्नुभएको सुन्ने धैर्यता राख्नुहोस् तपाईँहरूले, अर्कालाई ब्लेम गर्नुभन्दा, किनकि
एउटा सजेसन अघि हामीसँग अहिले 1000जना भ्युवर्स हुनुहुन्छ है, सबै भ्युवर्सहरू सबैजना, एउटा चाहिँ मेरो सजेसन है, यदि फ्यामिलीमा डोमेस्टिक भाइलेन्स भएको छ, हस्बेन्डबाट चाहिँ कुनै प्रकारले भाइलेन्स भएको छ आफूमाथि, र यदि बच्चा पनि छ भने तपाईँहरू तुरुन्त चाहिँ लिगल प्रोसेसिङको लागि चाहिँ फ्यामिली कोर्टमा जान सक्नुहुन्छ होइन। नभएदेखि तपाईँहरू चाहिँ यो तपाईँहरू बस्नुभएको काउन्टीको सोसियल सर्भिसेस अफिसेसहरू हुन्छ, त्यहाँ गएर तपाईँहरूले चाहिँ एप्लिकेसन दिनुभयो भनेदेखि तपाईँहरूको मेडिकेड इन्सुरेन्स, हेल्थ इन्सुरेन्स तपाईँहरूले पाउनुहुन्छ है। र तपाईँहरूले चाहिँ फ्यामिली कोर्टबाट फुल्ली तपाईँको लिगल राइट्सहरू प्रोटेक्सन हुन्छ, तपाईँहरूले पाउनुपर्ने सुविधाहरू सबै पाउनुहुन्छ होइन। तपाईँहरूको सेफ्टी, बच्चाको सेफ्टी, बच्चाले स्टेटले जे दिनुपर्ने हो त्यो फेसिलिटी पनि दिन्छ। तपाईँहरू डराउनु पर्दैन है, डराउनु पर्दैन, तपाईँहरू आफू सेफ भएर बस्नुहोस्। यदि भाइलेन्स, यदि अलार्म सिचुएसन छ यस्तो नार्सिसिस्टहरूबाट बस्ने भनेको सहेर बस्ने होइन कि आफ्नो प्रोटेक्सन गर्ने, बच्चाको प्रोटेक्सन गर्ने, र तपाईँको चाहिँ फ्यामिली कोर्टमा जानुहोस्, काउन्टी अफिसमा जानुहोस्, सोसियल सर्भिसेसमा जानुहोस्, तपाईँहरूले हेल्थ इन्सुरेन्सदेखि लिएर फुड स्ट्याम्पहरूदेखि लिएर इभन तपाईँलाई बस्ने एकोमोडेसन पनि दिन सक्छ। अब it depends on the state है, कुन कुन स्टेटमा बस्नुहुन्छ। बट प्लिज यदि यस्तो सिचुएसन छ भने साथीहरू, फ्यामिली फ्रेन्ड्स कसैलाई भएको छ भने एकअर्कामा सल्लाह गरेर हामीहरूले चाहिँ कोअर्डिनेसन गरेर we can help those peoples के, those families, those babies and those mothers है। प्लिज है यस्तो।
अनि अर्को कुरा एड गर्न मन लाग्यो मलाई यहाँनिर, नेसनल डोमेस्टिक भाइलेन्स हटलाइन पक्कै पनि नम्बर छ, गुगल गर्नुहोस्, कल गर्नुहोस्। अनि अर्को कुरा, ग्रिन कार्ड छैन मेरो, मेरो पेपर छैन भनेर पनि नडराउनुहोस्। एउटा ल नै छ, डोमेस्टिक भाइलेन्समा परेकोलाई चाहिँ ग्रिन कार्ड गरिदिन्छ अनि पाइन्छ पनि।
र एक्ज्याक्टली, र हजुरको दुर्गाजी
यहाँ सबैजनाले चाहिँ एउटा क्वेसन गर्नुभएको छ मन्दिरा सिस्टरलाई कि मन्दिरा, did Naresh call you recently भन्नुभएको छ।
मैले एन्सर दिएँ त।
अघि एन्सर दिइसक्नुभयो उहाँले।
भयो कि उहाँको नियत चाहिँ किन मलाई बच्चा दिन खोज्नु भएको भनेपछि उहाँले मलाई राख्ने बेलामा नि विचार गर है, म फेरि फोन गर्छु भन्नुभयो। त्यसपछि चाहिँ मैले उहाँको कल इग्नोर गरेँ, उठाएको छैन। त्यसपछि मलाई उहाँले गर्नु पनि भएको छैन। सायद 6-7 गर्नुभयो होला।
र दिदी बहिनीहरू, हाम्रो दिदी बहिनीहरू नेपालबाट रिसेन्टली आउनु भएको छ, जस्तो ममता जस्तै रिसेन्टली हस्बेन्ड अब बिहे गरेर हस्बेन्डको थ्रुबाट ग्रिन कार्ड लिएर तपाईँहरू आउनुभएको छ। धेरै रुल्सहरू थाहा नहुन सक्छ, डराउनु पर्दैन होइन, तपाईँहरू चाहिँ बोल्नुहोस्, आवाज निकाल्नुहोस्। अनि अर्को कुरा, यदि हस्बेन्डले तपाईँहरूलाई चाहिँ ग्रिन कार्डको कारणले थ्रेटनिङ दिइराखेको छ, खोजिदिन्छु, डिपोर्ट गरिदिन्छु, त्यो पनि इलिगल हो होइन। त्यो कसैको पनि ग्रिन कार्डलाई खोजिदिन्छु भनेर तपाईँको थ्रेटनिङ गर्नु चाहिँ इलिगल हो, त्यसमा चाहिँ लिगल उहरू पनि लाग्छ है, डराउनु पर्दैन, त्यही भएर प्लिज।
यहाँनिर मलाई अलिकति यो क्वेसनमा अलिकति क्लियर हुनु भएन जस्तो छ सबैजना। उहाँहरूको प्रश्न चाहिँ के भने तपाईँको इन्टरभ्यू पछि चाहिँ कल आएको छ कि छैन? जस्तो तपाईँले त इग्नोर गर्छु भन्नुभयो, कल आएर इग्नोर गर्नुभएको छ कि त्यसपछि आएको छैन?
कल आए कति जब त्यो थाहा भयो नि, मैले इन्टरभ्यू दिनुभन्दा पहिला नै कल इग्नोर गरेको। त्यसपछि इन्टरभ्यू दिएपछि आएको छैन, पहिला नै कति धेरै भइसक्यो त्यो चाहिँ भएको, अनि इन्टरभ्यू दिनुभन्दा पहिला नै आएको छैन फोन चाहिँ।
ए पहिलादेखि नै आएको छैन। जे होस् तपाईँ बोल्नुभयो अनि त्यो लास्ट कलदेखि चाहिँ, त्यो इन्टरभ्यू पहिलाको लास्ट कलदेखि चाहिँ आएको छैन।
लास्ट कलदेखि 5-6 चोटि फोन आयो, त्यसपछि मैले उठाइनँ नि त। अब उहाँलाई पनि लाग्यो होला कि अब चाहिँ फोन उठाउँदिनँ भन्ने भयो, त्यसपछि गर्नुभएको छैन मलाई। अब म त्यही भन्छु सबैलाई होइन, जसलाई पनि अब एकचोटि जसले चाहिँ हात उठाउँछ नि कोही केटीमाथि, उसले एकचोटि हात उठाउँछ भने त्यो मान्छेले अर्कोचोटि पनि उठाउँछ उठाउँछ है। त्यो कसैले माया गर्छ भने त्यो मान्छेले बरु रिसाउँछ, बाहिर निस्केर जान्छ, बोल्दैन, केही पनि भन्दैन होइन। तर एकचोटि हात उठाउने मान्छेले बारम्बार उठाउँछ, घरबाट निस्केर जा भन्छ, के भन्छ होइन। त्यस्तो छ भने चाहिँ त्यो नै रेड फ्ल्याग हो कि पहिलोचोटि हातै उठाउनु भनेको सबैभन्दा ठुलो रेड फ्ल्यागै त्यही हो। त्यही भएर चाहिँ आफ्नो
मन्दिरा सिस्टर, अर्को एउटा क्वेसन आएको छ कि नरेशको बाल्टिमोरमा कोही कजनलाई चिन्नुहुन्छ भनेर सोध्नु भएको छ।
हजुर चिन्दिनँ मैले उहाँको कजन चिनी भनेको नि त्यो बेबी सावरमा चाहिँ भेटेको थिएँ, उहाँको फुपूको छोरा, फुपू पनि आफ्नै फुपू होइन, गाउँकै त्यस्तो थियो। उहाँ चाहिँ बाल्टिमोर होइन, अर्कै स्टेटमा बस्नुहुन्छ, यहाँबाट टाढै बस्नुहुन्छ। उहाँलाई चाहिँ चिन्छु, त्यो अरू चिन्दिनँ।
हजुरले अहिले रिसेन्टली निमालाई भेट्नु भएको छ भनेर आएको छ।
ए छैन छैन, जब निमा यताबाट गइन् नि, छोरी यताबाट गइन् नि, त्यसपछि मैले भेटेको पनि थिइनँ। अब दाई हुनुहुन्छ मसँग फ्रेन्डमा, तर मैले भेट्न नि गएको छुइनँ, कोसिस पनि गरेको छुइनँ, किनकि मलाई थाहा छ कि म भेट्न गएँ भने, कुरा गरेँ भने के हुन्छ कि मेरो नाम त उहाँले लिनुहुन्छ, किनकि बच्चाको कस्टडीको लागि मलाई फोर्स गरिरहेको छ नि त। त्यो बच्चाको कुरा निस्किँदाखेरि मेरो नाम त पक्कै पनि आउँछ। म त्यहाँ जाँदाखेरि मलाई लागेको कुरा होइन, उहाँहरूलाई पछि ए यो किन आइरहेको रहेछ, यस्तो पो रहेछ, यसलाई बच्चा दिनु भनेको रहेछ, त्यही भएर हुन्छ नि मान्छेले राम्रो गर्न खोज्दा पनि अहिले त्यही भइरहेछ। मैले त्यतिखेर उनीहरूलाई गाह्रो पर्यो, उनीहरूले हेल्प माग्यो, मैले हेल्प गरेँ होइन। तर त्यो अब यो सिचुएसन आउँछ भन्ने पनि थाहा थिएन, यो सिचुएसन आउला भन्ने थाहा पाएको भए सायद म हेल्प पनि गर्दिनँ थियो होला होइन। अब त्यो अहिले चाहिँ त्यतिखेर हेल्प गर्दाखेरि अहिले गाह्रो भइरहेछ। अनि त्यही भएर
अनि अर्को क्वेसन सोध्नु भएको छ कि नरेशको आमासँग त्यसपछि कुरा भएको छ कि नै रे?
हजुर, उहाँको आमासँग चाहिँ कुरा कहिलेकाहीँ उहाँले चाहिँ गरिरहनु भएको छ है, मसँग कुरा भएको छ।
किनभने आमा बुवा त दोषी होइन नि त बिचरा, हो त्यो नरेशले दोष गरेको,
त्यही त।
किनकि मैले उहाँको ममताको मम्मीसँग कुरा गरेको थिएँ, गरेको जब छोरी म भट्टामा आइपुगेको थिएँ नि, त्यो दिन चाहिँ मैले दुवैपट्टि घरपट्टि पनि मामा घरपट्टि पनि छोरीलाई चाहिँ फोन गरेर देखाइदिएको थिएँ, किनकि अब उता छोरा हुन्छ नि, त्यो मान्छेलाई लगिसकेपछि त बच्चा सबैलाई पिर भनेको बच्चाको हुन्छ नि त, कहाँ छ के छ, अब बाउलाई लगिसक्यो बच्चाको पिर हुन्छ भनेर चाहिँ मैले दुवैतिर भिडियो कल गरेर चाहिँ नानी मसँग।
आमा बुवा त दोषी होइन नि त।
अर्कोले सोध्नु भएको छ कि के कुरा हुन्छ उहाँको मम्मीसँग भनेर सोध्नु भएको छ।
उहाँको मम्मीले के छ खबर, कस्तो छ, अनि त्यही नानी कता छिन्, अनि अब गल्ती गरेको भए पनि सजाय पाउँछ बाबुले, अब त्यस्तो भयो त्यस्तो गर्ला जस्तो त लाग्दैन, त्यस्तो के त्यस्तो भन्नु अलिक त्यस्तो केही न
त्यो त आमाले देखाउने एउटा माया हो। अब
त्यही त अघि मन्दिरा सिसले भन्नुभयो नि के अरे दुवैजनालाई हेल्प गर्थेँ, हेल्प यस्तो हुन्छ भने भाइ म हेल्प नै गर्थिनँ भने चाहिँ तपाईँ गलत हुनुहुन्न मन्दिरा सिस, किनभने त्यो बेलामा त म त्यो यस्तो गर्छ भन्ने भए त ममताले नि त बिहा नै गर्थेन होला नि त, होइन?
होइन। अब कतिले भन्नुभएको थियो नि त, अब एकजनालाई मात्रै देखाउनु, म दुवैजनाको साथी, किनकि जब ऊ चाहिँ हस्बेन्ड चाहिँ यहाँ हुनुहुन्थेन नि, ममता हामी केटीहरू पनि त्यो केटी केटी मात्र ह्याङआउट गर्थ्यौँ, रमाइलो गर्थ्यौँ, भेट्थ्यौँ, घुम्न जान्थ्यौँ। अब म उसलाई घुमाउन लगिरहेको हुन्थेँ, यो त्यो भएको भएर म उसँग मात्र नजिक होइन क्या, म ममतासँग पनि नजिक थिएँ। उसले पढेको बेलामा, मलाई फोन गरेको बेलामा भनेको कुराहरू, हामी कति कुराहरू ऊ हुन्थ्यौँ क्या, सँगै जाने। उसको अब ड्राइभर लाइसेन्स लिन जाने बेलामा पनि मै गएको थिएँ साथी। अनि अब उसको त्यस्तो भयो हस्पिटल पनि मैले लिएर गएको थिएँ। म सबै कुरामा उसलाई पनि, मलाई जसले हेल्प माग्नुहुन्छ नि, म सब मेरो साथीमा म सबैलाई गर्छु, उसलाई गरेँ उसलाई गरेन भन्ने कुरा त्यो चाहिँ होइन।
त्यो चाहिँ होइन, के अरे हामीलाई पनि त्यस्तै लाग्यो।
अनि मन्दिराजी, अनि तपाईँलाई ममताले कहिले इन्डिकेसन दियो कुराकानी हुँदाखेरि? कहिल्यै यस्तो खालको कुराकानी गर्यो कि नरेशको अरू केटीहरूसँग कुराकानी हुन्छ, अथवा टेक्स्ट मेसेज आयो, फोन कल आयो, कसैलाई भेट्न गयो, अथवा त्यस्तो खालको कुनै अरू थर्ड केटी मान्छेहरूसँग उसको रिलेसन छ भने जस्तो केही इन्डिकेसन दिएर केही कुराकानी गरेको थियो तपाईँसँग कहिले?
उसले त्यस्तो केही कुरा गरेको छैन उसले मलाई। ऊ कस्तो थियो भने ऊ आफ्नो घरभित्रको कुरा नि खासै कसैसँग पनि गर्न त्यस्तो रुचाउने खाले मान्छे थिएन
हो अहिले बल्ल एउटा क्वेसन
होइन, त्यो कुरा त तपाईँको होइन, तपाईँको त्यो कुरा त म अलिकति मलाई पत्याउन गाह्रो हुन्छ, किन भनेपछि उसले सोसियल मिडियामा, उसले चाहिँ फेसबुकमा सिङ्गल मम्स ग्रुपमा गएर उसले चाहिँ इन्भेस्टिगेसन गरिरहेको छ, बेबीको प्रोटेक्सन र आफ्नो प्रोटेक्सनको लागि उसले ओपनली सोसियल मिडियामा लेखिराखेको छ। भनेपछि क्लोज फ्रेन्ड्स एन्ड फ्यामिलीलाई उसले सेयर नगरेको होला भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने उता आमाको तिर, ममताको आमातिरबाट पनि कुराहरू आइसकेको छ, यसरी पीडा दिएको छ, छोरी भोकभोकै काममा जान्छ होइन, उसले आफ्नो friends, close friends and फ्यामिलीलाई उसले सेयर चाहिँ गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
होइन, कसैसँग। हजुर, त्यो भएको त थाहा छैन भनेपछि अब कसैले पनि होइन, अब कसैले पनि बुढीको अगाडि कोही केटीसँग कुरा गरेको छ भनेर त्यो गर्दैन। अब त्यो उसलाई थाहा थियो थाहा थिएन मलाई थाहा भएन, मलाई पनि थाहा भएन। मैले थाहा पाएको चाहिँ त्यही मलाई जुन भन्नुभयो नि त्यो मेरो चाहिँ गाउँकै चेली हो, मैले चेलीको उसले हेल्प मागेको नाताले चाहिँ मेरो 1-1.5 घन्टै कुरा हुन्थ्यो, बारम्बार कुरा हुन्थ्यो भनेर भनेको मलाई थाहा पाएको त्यही हो।
उसले चाहिँ भनेको थिएन। उसले चाहिँ त्यही ब्याङ्क एकाउन्ट, जोइन्ट एकाउन्ट भयो, मसँग पैसा भएन, बच्चाको अब बच्चा हेरिदेऊ। अनि त्यस मैले कति अब उसको गाडी हेर्न गएको कुराहरू, उसको गाडी पनि हेर्न गएको थिएँ, किनकि गाडी खोज गरिरहेको थियो। अनि मैले निसानको गाडी चाहिँ, उसले निसान हेरेको थियो, निसानको गाडी चाहिँ नकिन, तिनीहरूको चाहिँ इन्जिन हुँदैन भन्छन्, किन्ने हो भने चाहिँ मैले होन्डा किनेको छु, तिमी होन्डा र टोयोटा हेरेर बेच्नु पऱ्यो भने पनि पैसा राम्रो आउँछ, त्यसरी भनेको थिएँ। अनि उसले मलाई भनेको कुरा अब ऊ भनेको चाहिँ अब बेलुका सँगै सुत्दाखेरि राम्रो हुन्छ मन्दिरा, सब ठिक हुन्छ, बिहान उठिसकेपछि चाहिँ अनि खोइ सासूले के कुरा सुनाउँछिन् कि के हो, अनि बोलचालै हुँदैन, त्यसरी चाहिँ भनेको थिएन है।
के औषधि मेडिकेसनहरू केही डिप्रेसनको औषधिहरू केही लिइरहेको थियो नरेशले अथवा उसले ममताले?
औषधि चाहिँ उसले औषधि चाहिँ ल्याएको थिएन, तर कसैसँग चाहिँ ऊ गरिरहेको थियो, मेडिकेसनको चाहिँ गरिरहेको थियो, थेरापीहरू यस्तै।
ममताले कि नरेशले?
ममताले।
त्यही हो, हस्बेन्ड वाइफको रिलेसनमा आएर थर्ड पर्सन बोल्न पनि अघि तपाईँले भन्नुभयो नि गाह्रो हुन्छ भन्नुभयो नि, त्यो चाहिँ हो है। त्यो चाहिँ म एकदमै एग्री गर्छु। किन भन्दाखेरि अघि तपाईँले भनेको दुई तिनवटा कुरा कस्तो मलाई पनि एकदमै परेको छ क्या। झगडा पर्यो भनेर बोलाउनु भयो, गएर गर्दा किन बोलेको के अरे तपाईँहरू किन जान्ने हुनु पर्यो भनेर पठाएको छ क्या हामीलाई पनि होइन। अनि उहाँ परिरहेको छु क्या म पनि त्यस्तो परेको छ एक दुईचोटि। अनि कस्तो अब कस्तो भने ममताले आमालाई भनेको कुरा त मन्दिरालाई सेयर गर्नु, आमालाई भनेको कुरा एउटा केटी मान्छेले आमा बाउलाई भनेको हरेक कुरा सेयर गर्न सक्छ, तर साथीभाइलाई फिल्टर गरेर कुरा सेयर गर्छ क्या। त्यो म पनि गर्छु, तपाईँहरू पनि गर्नुहुन्छ, अर्को मान्छे पनि गर्छ क्या। किन भन्दाखेरि हामीले कहिल्यै पनि जुन कुरा आमालाई 100% भनिन्छ नि त्यो कुरा साथीभाइलाई 100% भनिँदैन क्या, हामी फिल्टर गरेर भनिन्छ कि। कस्तो भने हस्बेन्ड वाइफको रिलेसन भनेको यस्तो हुन्छ कि आमा बाउभन्दा पनि ठुलो हुन्छ नि मिल्यो भन्दाखेरि, दुईजना राम्रो भयो भने त आमा बाउ पनि बिर्साउने रिलेसन हुँदैन त हस्बेन्ड वाइफको रिलेसन हो कि होइन भन्नु न। आमा बाउलाई भन्दा नि बढी विश्वास संसारको कोही मान्छेलाई पनि त्यति विश्वास गर्दैन होला जुन हस्बेन्ड वाइफमा हुने रिलेसनले चाहिँ है हुन्छ नि त। तर अब बिग्रियो भने चाहिँ त्यो काँच के कसैले ढुङ्गा फालिदियो भने भत्कियो कि, भत्किएपछि फेरि जोडिँदै नजोडिने त्यस्तो हुन्छ नि। जोडियो भने फेरि त्यो काँचको सिसा जस्तो राम्रो यो संसारमा केही देखिन्छ त? देखिँदैन नि।
मैले दिदीको कुरा काटिहालेँ, कस्तो चित्त बुझ्दै। यदि संसारको सबैभन्दा बढी हस्बेन्डलाई विश्वास गर्न सकिँदैन भने there is red flag भन्ने बुझे हुन्छ।
त्यो चाहिँ
साँच्चै हो।
त्यही हो के अरे, किनभने मन्दिरालाई कतिले तैँले किन हेल्प गरिनस्, त के बोलिनस् भन्छ क्या। अहिले आएर भन्न सजिलो हो, किन भन्दाखेरि अर्काको हजुर दुईजनाको बिचमा आउन धेरै गाह्रो हुन्छ। अनि भन्ने मान्छेले पनि फिल्टर गरेर भनिन्छ। म मेरो साथीलाई कुनै कुराहरू मेरो घरभित्रको म भन्दिनँ, मेरो घरभित्र के छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। मेरो हस्बेन्ड र मलाई, मेरो छोरालाई बाहेक कसैलाई पनि थाहा हुँदैन कि। भोलि तलमाथि केही भइहाल्यो भने मान्छेले आइ खै मेरो छिमेकीलाई नि थाहा हुँदैन क्या। मेरो छिमेकी हाम्रो यो मेरो उसमा चाहिँ एकजना मात्रै नेपाली हुनुहुन्छ, हामी केही पऱ्यो भने उहाँको घन्टी बजाउनु जाँदैनौँ, हामी टेक्स्ट गर्छौँ, यस्तो यस्तो चाहिएछ भनेर टेक्स्ट गर्छौँ, अनि ए हो ल हुन्छ आउनु न भनेपछि मात्रै जान्छौँ हामी यहाँ। भनेपछि त मेरो छिमेकीलाई पनि थाहा हुँदैन मेरो कुरा। भनेपछि हामीले ब्लेम लाउन सजिलो हुन्छ, तर त्यो यथार्थ बुझ्न त्यो पोइन्टमा पुग्नलाई गाह्रो हुन्छ क्या। मन्दिरा जे जे जस्तो भए पनि हामी तपाईँको साथमा छौँ, तपाईँ आउनुभयो, बोल्नुभयो, जे थियो त्यो भन्नुभयो। कसैले तपाईँलाई नराम्रो भन्दैमा मन चाहिँ नदुखाउनुहोस् है, तपाईँले आफ्नो तर्फबाट राम्रो गरे हो।
मन चाहिँ दुखाउँदैन अब, किनकि सबैले टाढा बसेर हेर्नु भएको छ नि त, एउटाले एउटा, किनकि नजिक बसेर कसैले यो भनेर कसैलाई पनि थाहा छैन नि त। हामीले पनि अरूको कुरा सुन्दाखेरि हामीलाई अरूको कुरा थाहा हुँदैन, तर हामीले जज गर्छौँ नि त अरूलाई। त्यो सबैले त्यस्तै गर्नुभएको हो क्या। अब मैले के गरेको छु गरेको छुइनँ, मलाई चिन्ने अब उसकै साथीहरूलाई पनि कतिलाई थाहा छ होला मैले के गरेको छु गरेको छुइनँ भन्ने होइन, म कस्तो छु के छु मलाई चिन्नेले अब सायद भन्नुहुन्न होला होइन, नराम्रो कसैले पनि भन्नु, तर मलाई नचिन्नेले हामीले के गरेका छौँ के गरेका छैनौँ भनेर टाढा बस्नुले त जे भन्दा पनि उहाँहरूको अधिकार हो त्यो चाहिँ। अब कतिले भन्नुभएको छ कि केटाको साथी केटी हुनसक्छ र बुढी हुँदा हुँदै भनेर भन्नुहुन्छ होइन। म ऊ पहिलादेखि नै चिनेको मान्छे, मैले मात्रै होइन, मेरो फ्यामिली उता घरमा माइतीपट्टि मेरो फ्यामिली सुद्धा चिनेको मान्छे हो। आउजाउ दुई तिनचोटि जानुभएको छ उहाँ। उहाँको बिहामा मेरो भाइ बहिनी पनि जन्ती गएका थिएन होइन, म मात्रै गएको थिएन, मेरो फ्यामिली पनि राम्रोसँग चिनेको मान्छे हो, पहिल्यैदेखि चिनेको भएर त्यही भने नि उहाँलाई मैले कुरा गर्दाखेरि उहाँलाई जजमेन्ट गरिनँ, सायद गरिनँ नै त्यतिखेर मैले केही पनि भनिनँ, उहाँले भनिरहनु भएको थियो, मैले सुनिरहेको थिएँ, मैले यस्तो पनि भनिनँ उस्तो पनि भनिनँ।
अनि त्यही अब उहाँलाई त्यही कम्फर्टेबल लागेर, किनकि उहाँको इगो धेरै नै थियो। अब उसले सिधै भनेको थियो कि मलाई के अरे मेरो इगोले मैले मेरो केटा साथीहरूलाई चाहिँ मेरो कुराहरू सेयर गर्नलाई मेरो इगोले दिँदैन, त्यही भएर चाहिँ मैले अब तिमीलाई भनिरहेको छु भनेर भन्नुभयो होइन। पछि अनि मैले तिमीलाई कुरा सेयर गर्दा चाहिँ मलाई अलिकति भए पनि रिलिफ भयो। मैले कहिलेकाहीँ फोन गरेर ऊ भन्यो भने चाहिँ तिमी केही त भन्दिनौ नि, जज त गर्दिनौ भन्नुभयो। अनि मैले जज गर्छु त भन्नु भएन, मैले अँ गर्दिनँ, आफू आफ्नो हुन्छ, किनकि त्यो डिप्रेसन अनि त्यस्तो हुन्छ नि, त्यो कुरा केटी मान्छेलाई मात्र हुन्छ भन्ने हुँदैन होइन, केटालाई पनि हुन्छ नि त। अब त्यो थाहा यति अब आएर अहिले आएर उहाँले बनावटी भन्नुभएको रहेछ, बनाएर भनेको रहेछ, अथवा मलाई झुट बोलेको रहेछ, अथवा मलाई म्यानिपुलेट गराएको रहेछ भन्ने अब अहिले आएर फिल हुन्छ होइन। त्यतिखेर त मलाई त्यो लागेन नि त, सायद केही भयो होला, यति त्यत्रो घन्टा काम गर्ने मान्छे फ्यामिलीमा आनन्द घर गएपछि कामबाट कतिखेर घर पुगौँ अलि आनन्दले बसौँ भन्ने हुन्छ नि त। त्यो सिचुएसन नहुँदा सायद उहाँलाई पनि त्यस्तै भयो होला सोचेर मैले सुनिदिएँ नि त उहाँको कुरा। त्यही हो, अब अहिले चाहिँ अरूलाई चाहिँ त्यस्तो त्यस्तो सोच्नुहुन्छ भन्नुहुन्छ, दुःख लाग्छ। अब चाहिँ यो देखेर चाहिँ कतिहरू डराउनुहुन्छ होला कि कसैले हेल्प माग्यो पनि मैले यो मान्छेलाई चाहिँ हेल्प गरौँ कि नगरौँ, पछि चाहिँ यसकै कारणले चाहिँ मलाई पो ब्लेम आउने हो कि मलाई पो नराम्रो हुन्छ कि भन्ने सायद कतिलाई लागिरह होला अहिले।
त्यही त है मन्दिरा।
अँ त्यो लाग्छ, किनकि अब कसैलाई राम्रो सोच्दा राम्रो गर्दा गर्दै होइन, त्यो पछि थाहा छैन नि त, ए म राम्रै नियतले कसैलाई हेल्प गर्छु भने त्यो पछि आफूलाई नै नराम्रो हुन्छ नि त, लाग्छ होला।
त्यही त हो। हो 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 हजुर।
अब कतिले हेल्प माग्नुभयो भने सायद सोच्नुहुन्छ होला कि उहाँहरूले पनि, साथी त हो त गरौँ कि नगरौँ, पछि यसैले केही भन्यो भने गर्यो भने भन्ने त अब सबैको सोच आउँछ होला त्यो।
अनि एउटा कुरा नि मन्दिराजी, एउटा कुरा नि,
त्यो हो नि।
हजुर
अब नरेशजीको त तपाईँ धेरै पुरानो साथी नरेशको होइन, 2016देखिको साथी, अब एउटा राम्रो साथीको रूपमा तपाईँले चाहिँ एकअर्कालाई एज अ फ्यामिली फ्रेन्ड अब धेरै हेल्पहरू गर्नुभएको छ एकअर्कालाई, जो राम्रो कुरा हो होइन। तर बिहे भइसकेपछि उहाँको अब श्रीमती घरमा आइसकेपछि अब हस्बेन्ड वाइफको बिचमा अलिकति प्राइभेसी अफकोर्स हुन्छ होइन।
हजुर हजुर
अब नरेशले तपाईँसँग जस्तो पहिला जस्तै 2016देखि जसरी तपाईँसँग एज अ गुड फ्रेन्ड सेयरिङहरू गरिराख्नु भएको थियो, तपाईँलाई कहिले फिल भएन कि मैले अलिकति उनीहरूको, म फिमेल हो होइन, म फिमेल भएको नाताले अलिकति हस्बेन्ड वाइफको कुरा ठिक छ, साथीको नाताले उहाँले तपाईँसँग कन्सल्टेसन गरिराख्नु भएको छ, सेयरिङ गरिराख्नु भएको छ, कुराकानी भइरहेको छ, हेल्प भइरहेको छ, that's okay.
हजुर हजुर
तर म फिमेल हो, अब उनीहरूको हस्बेन्ड वाइफ छ, अब उसको हस्बेन्डले मसँग बढी सेयरिङ एन्ड केयरिङका कुराहरू गर्दाखेरि दुईजनाको रिलेसनमा फाटो आउला भन्ने तपाईँलाई कतै लागेन र आफूले आफूलाई अलिकति त्योबाट अभोइड गर्नुपर्छ अथवा लिमिटेड गर्नुपर्छ अलिकति हुन्छ नि, हस्बेन्ड वाइफले चाहिँ रिलेसन नबिग्रियोस्, त्यस्तो खालको कतै लागेन तपाईँलाई मनमा?
हजुर हजुर। त्यस्तो अब त्यो झगडाभन्दा पहिला त म कहिले पनि त्यस्तो अब उनीहरूले बोलायो भने हेल्प लाग्यो भने जाने त्यो थियो होइन। अब त्यो भएपछि मैले कहिले पनि भनिनँ, उसले कुरा उहाँले कुरा भन्नुहुन्थ्यो मलाई सुनाउनुहुन्थ्यो।
किनभने अब तपाईँलाई र नरेशलाई थाहा छ तपाईँहरूको सम्बन्ध एउटा गुड फ्रेन्डको हो, तर उसको अब तपाईँहरू चिनाजानी भइसकेपछि 2-4 वर्षपछि उहाँले बिहा गरेर श्रीमती ल्याउनु भयो र तपाईँहरूको बिचमा त्यही खालको हुन्छ भने त्यो श्रीमतीले त एउटा त वुमेन भयो होइन, वाइफ भयो, उसले श्रीमानमाथि बढी अधिकार खोज्छ, तर श्रीमानले कुनै अर्को स्त्रीसँग बढी केयरिङ एन्ड सेयरिङका कुराहरू गरिराखेको छ भने त्यो वाइफले डाउट गर्नु त स्वाभाविक नै हो होइन।
हजुर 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 हजुर।
तर तपाईँले कतै फिल गर्नु भएन यो अलिकति मैले चाहिँ यसलाई डिस्टेन्स गर्नुपर्छ, उनीहरूको फ्यामिलीमा दरार नआओस्, उनीहरूको राम्रो होस्, ममताले चाहिँ एउटा नराम्रो नजरले मलाई नहेरोस् होइन, एज अ गुड फ्रेन्ड मैले चाहिँ यो रिलेसन मैले मेन्टेन गर्नुपर्छ, उनीहरूको फ्यामिली फर्स्ट हो, हस्बेन्ड वाइफको रिलेसन राम्रो होस्, कतै फिल भएन अलिकति आफूले आफूलाई यो कुराबाट बचाउनुपर्छ, उसको फ्यामिली नबिग्रियोस् भनेर अलिकति अलर्ट हुनु भएन हजुर?
भएको थियो जब उसको सासू आउनु, जब उनीहरूको झगडा भयो नि, म पहिला गइरहन्थेँ। त्यसपछि चाहिँ मैले एकदम जान कमै गरिदिएँ। मैले भने नि उहाँको कुरा चाहिँ सुन्दिनथेँ, किनकि अब फोन गरेर हुन्छ नि आफ्नो कुरा पोख्नुहुन्छ कसैले, मैले सुनिँदा अरू कसैलाई रिलिफ हुन्छ भन्दा हुन्छ भन्ने लाग्थ्यो होइन। मैले सुन्दामा उहाँलाई रिलिफ हुन्छ भने चाहिँ मैले सुनिदिनुपर्छ भनेर भन्थेँ, किनकि मेरो उसँग पनि ममतासँग पनि कुरा भइरहेको हुन्थ्यो होइन। तर म उहाँहरूको घर चाहिँ स्टपै भएको थियो। उहाँको मम्मी त्यही बोलाउनु भएको चाहिँ मलाई त्यही उनीहरूको चाहिँ घर झगडा मिलाउन चाहिँ हामी त्यही घर बाहेक कति 4-5 जना थियौँ मान्छे, उहाँहरूलाई बोलाउनु भएको थियो, त्यतिखेर गएको थिएँ होइन म। त्यसपछि अनि उसैले अब छोरीको उसमा पास्नीमा बनाउँदाखेरि त्यही डेकोरेसनहरू गर्न अनि यताउति सामान पुऱ्याउन गएको थिएँ। त्यसपछि म पास्नीमा पनि गइनँ। अनि म उनीहरूको उसमा चाहिँ आएको थिइनँ, कुरा चाहिँ सुन्ने थिएँ मैले। अनि म ममतासँग पनि फोनमा कुरा हुन्थ्यो, उसलाई सम्झाइरहेको हुन्थेँ, भनिरहेको हुन्थेँ। अनि तर उसले अब उनै चाहँदैन थियो नि त उस त्यसबाट निस्किन मैले फोर्स गर्नु पनि कुरा होइन, त्यो हुँदै पनि भएको थिएन। किनकि मैले पहिला अरूलाई पनि भन्दाखेरि त्यस्तै भन्दाखेरि मै नराम्रो भएको थिएँ। हामी साथी ग्रुपै थियो एकजना, अनि उसलाई सम्झाउँदाखेरि हामी तिनैजना साथीहरूसँग चाहिँ बोलेको थिएन क्या। ए उसकै बुढाले चाहिँ सिधै भनेको थियो कि ए तैँले चाहिँ हामीले हाम्रो बुढाबुढीलाई छुटाउन खोजेको भनेर भन्यो। उसले पनि त्यही सोचेर हामीसँग बोलचालै बन्द गरिदिएको थियो। त्यो कुराबाट म डराइसकेको थिएँ। अनि त्यही भएर धेरै बोलिनँ। म जान कम एकदमै त्यो घरमा चाहिँ उहाँहरूले बोलाउनु भयो भने एकदमै फोर्स गर्नुभयो भने जान्थेँ, जान कम गरेको थिएँ। तर ल मैले उसको कुरा सुनेर ममताले ए मलाई यस्तो भनेको थियो नि, तिमीले किन त्यस्तो गर्यो भनेर भन्यो। अनि ममताले मलाई भनेको कुरा उसले मलाई त के अरे ममताले यस्तो भनेको थियो नि भनेर मैले हुन्छ नि एकअर्काको सँगै कुरा हुन्थ्यो। तर मैले कसैलाई पनि, मैले उसको पनि कुरा सुन्थेँ, उसको पनि कुरा सुन्थेँ, तर तिम्रो बुढोले यस्तो भन्यो, तिम्रो बुढीले यस्तो भन्यो भने मैले कहिले पनि उनीहरूलाई त्यस्तो कहिले पनि भनिनँ।
हजुरले रङ क्वेसन सोध्नुभयो है, त्यस्तो त हुँदैन नि त। ऊ मन्दिर आएर उनीहरूको रिलेसन बिग्रिएको चाहिँ होइन नि त। यो यस्तो क्वेसन चाहिँ मलाई चाहिँ चित्त बुझेन है। किन भन्दाखेरि केटा पनि साथी छ, उसले मन्दिरासँग त ममता पनि नजिक छ, नरेश त पहिलेबाट साथी भयो, मन्दिर आएपछि के अरे ममता आएपछि ममता पनि नजिक छ। ममता त दुईजनाको साथी हो, फ्यामिली फ्रेन्ड हो नि त। ममता मन्दिर आएर उनीहरूको रिलेसन बिग्रेको होइन नि त। कसरी
फेरि एउटै कुरा रिपिट गरिरहेछन्।
म आएर त्यस्तो रिलेसन बिग्रिने भएको भए तिम्रो त होइन यो क्वेसन
कुरा चाहिँ कस्तो भन्दाखेरि अब उसकोसँग भएको सबै साथीहरू सबै नै क्रिमिनल हो भन्ने।
मैले पनि सुन्ताजीको कुरामा चाहिँ एग्री गरेँ। यो मन्दिराजीले कुरा सुनिदिनुको कारण पनि अब पहिलादेखिको साथी नरेशलाई पनि सुनाउन मन लागेको, आफ्नो बह पोख्ने ठाउँ जस्तो। अनि अर्को कुरा उहाँले बारम्बार भनिराख्नु भएको छ, म ममताको पनि साथी थिएँ, दुवैजनाको साथी थिएँ, दुवैजनाको कुरा सुन्थेँ भनेपछि फेरि मन्दिराजीलाई फेरि त्यही प्रश्न गरेर चाहिँ अलिकति उहाँलाई मलाई यो क्वेसन मलाई पनि ठिक लागेन।
होइन होइन होइन, मैले क्वेसन, मैले मेरो क्वेसन कस्तो हो भने,
यस्तो लाग्छ क्या, कस्तो हो भने छोरा मान्छे हो भन्दैमा कसैको श्रीमतीलाई सुनाउनै नहुने भन्ने हुँदैन। साथी भइसकेपछि, फ्यामिली फ्रेन्ड भइसकेपछि सेयर गर्ने कुरा चाहिँ उसको कुरा हो। उहाँले चाहिँ त्यो गएर यताउता नराम्रो गरिदिएको भए चाहिँ किन गरिस् किन गरिनस् भन्ने प्रश्न रहन्थ्यो होला। तर उहाँले त सुनिदिनु भयो नि त, केही रियाक्ट गर्नु भएन।
तपाईँ होल
कोहीले आफूमा आएर ट्रस्ट गरेर केही फ्यामिली कुराहरू सेयर गर्न खोज्छ भने त।
एउटा होल सिनारीमा मन्दिर मैले उनीहरूको हस्बेन्ड वाइफमा तेरो हस्बेन्डले यस्तो भन्यो, वाइफले यस्तो भन्यो, त्यसबाट पनि रियलाइज गर्नु न, मान्छे यहाँ त नभएको कुरा लगाएर लाउँछ भने उसले त कुरा सुनिदिएको छ, सुनेको छ, तर एकको अर्काको कुरा उसले लगाएको पनि छैन कि अरे त्यो कुरा उसको राम्रो पोइन्ट छ। अनि उसले त ऊ त फ्रेन्ड हो नि त, एउटा केटी मान्छे ऊ मन्दिर आएर त्यहाँ चाहिँ अघिको क्वेसनमा कस्तो भयो भने मन्दिर आएर रिलेसन बिग्रियो अनि तपाईँ छोड्नुपर्छ। प्लिज त्यस्तो क्वेसन चाहिँ कुनै पनि केटी मान्छेलाई या केटा मान्छेलाई नगर्नु। साथी फ्रेन्ड भनेको फ्रेन्ड हुन्छ है।
होइन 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 होइन, मेरो क्वेसन घुमियो, सरी, मेरो क्वेसन घुमियो, मेरो क्वेसन अलिकति घुमियो है। यसलाई चाहिँ अब क्वेसन र आन्सर मिक्स हुँदै जाँदाखेरि यसको अर्थ अन्ततिर गयो। तर मेरो क्वेसनको मतलब कस्तो थियो भने, यदि हजुरको हस्बेन्डले कुनै वुमेनसँग कुराहरू सेयर गरिरहेको एज अ गुड फ्रेन्ड, म मान्छु त्यो कुरालाई, तर बढी कुराहरू सेयर हुँदाखेरि अलिकति हजुरलाई चाहिँ कता कता मनमा के हो यिनीहरूको बारेमा किन यति सेयर गरिरहेछ, जुन कि मैले पाउनु पर्ने अधिकार हो, उसले त मसँग सेयर गर्नुपर्ने हो, बढी मलाई सोध्नु पर्ने हो, तर यो कुरा उसले चाहिँ अरूलाई किन सोधिरहेछ? त नरेशको हेबिट हो त्यो, अब ऊ फ्रेन्डली होला, उसले अरूलाई सेयर गर्नु मन पराउँछ होला, that's fine. तर एउटा श्रीमतीले आफ्नो अधिकार बढी खोज्छ परिवारमा, कतै उसले त्यो अधिकार गुमाएको त ममताले फिल गरेन भन्ने मात्रै मेरो भनाइ हो, मेरो क्वेसन त्यो हो।
त्यस्तो चाहिँ छ। अब त्यो के थियो उनीहरूलाई कस्तो लाग्थ्यो पहिला थाहा भएन है।
मन्दिरा सिस्टर, यहाँ एउटा धेरै क्वेसन देखेँ कि तपाईँ छोटोमा भनिदिँदा हुन्छ, एक्सप्लेन गर्नु पर्दैन, किनकि हामी तपाईँको इन्टरभ्यू त सुनेका छौँ।
हजुर,
तर यहाँ सुन्न चाहनेहरूको लागि चाहिँ कहिलेदेखि र किन तपाईँ चाहिँ कन्ट्याक्टलेस हुनुभयो ममतासँग भनेर सोधिरहनु भएको छ।
म कन्ट्याक्टलेस भनेको चाहिँ अब जब मैले चाहिँ मेरो घरमा हुन्छ नि, म पनि मैले भनिसकेँ म अरूकै घरमा बस्छु, उसको बानी कस्तो थियो, अब आएर चाहिँ उसको पहिला बसेको ठाउँमा पनि गइरहने हेरिरहने, दिनको 4-5 चोटि जाने वरपर घुमिरहने गर्दाखेरि मलाई म बसेको ठाउँको उनीहरूलाई त राम्रो लाग्दैन नि त, के हो मैले सोध्नु त हुन्छ नि त उहाँहरूले, किनकि म यत्रो वर्ष यो घरमा बसेको 3-4 वर्ष भइसक्यो, धेरै नै भइसक्यो होइन। अनि अहिलेसम्म म राम्रो भएर बसिरहेको छु, उहाँहरूले राम्रो नजरमा उ गरेर बसिरहेको छु, एज अ फ्यामिली भएर बसिरहेको छु भने कसैले आएर त्यसरी गरिदिँदाखेरि चाहिँ नराम्रो सोच्नु पो हुन्छ कि केही पो भन्नुहुन्छ कि भन्ने, अरूको घरमा बसेपछि आफ्नो घर भइदिएको भए म निर्धक्कले आफ्नो घरमा ल्याएर आउनु त भनेर सिधै भन्थेन, तर अरूको घरमा त्यसरी सिधै भन्न चाहिँ सकिँदैन रहेछ है। अनि त्यही भयो। त्यसपछि चाहिँ त्यसपछि मैले सायद उसलाई चित्त दुख्यो होला, मलाई परेको बेलामा चाहिँ गरेन, किनकि अरू साथीलाई पनि सोधेको थियो, अरू साथीहरूले पनि नाइ भनेपछि मलाई भनेको थियो, मैले पनि अब नाइ भने सायद उसलाई चित्त दुख्यो होला, उसले हेल्प मागेको। मलाई फेरि सिधै उसले के भनेको थियो भने यति नगरिकन चेत आउला जस्तो लागेको छैन, अलि दिन चाहिँ म छुट्टै बस्छु, अपार्टमेन्टहरू ठाउँहरू खोजिरहेको छु, मुभ हुन खोजिरहेको छु भनेर भनेपछि छोरी नलिकन आउनु भनेपछि त मैले पक्कै पनि छोरी नलिकन आएपछि त मैले सुरुदेखि उनीहरूलाई टेक केयर गरेको छु, उसको फ्यामिली त मलाई पक्कै क्वेसन गर्छ नि त, ए सबै थाहा हुँदा हुँदै छोरी यस्तो सानो हुँदा थाहा हुँदा हुँदै किन लगेर राखिस् मेरो बुढी भनेर मसँग अब हुन्छ नि आएर उ गर्न थाल्यो भने के भन्ने के गर्ने भन्ने डरले चाहिँ मैले नाइ भने। त्यसपछि ऊ अलि दिन कन्ट्याक्ट भयो। त्यसपछि उसको सासू ससुरा जाने बेलामा घरमा गएको थिएँ, उसले चटपटी बनाए, डोनट बनाए, सँगै बस्यौँ खायौँ। मैले अब ऊ मासु खाँदैन, पुरै भेजिटेरियन हो। अनि उसको ससुराले चाहिँ मासु ल्याएर दिनु, नानी भोलि हामी घर जाने, मासु पकाइदिनुहुन्छ त, खाना खाएर जान पाए हुन्छ, प्लेनमा नि हामी त्यस्तो केही खाँदैनौँ भन्नुभयो। मैले खानासाना बनाएर रेडी पारेर अनि म निस्केको थिएँ त्यतिखेर। अनि त्यसपछि चाहिँ अनि म्यासेजमा कुरा हुन्थ्यो, कतै बिचतिर जाऊँ न जाऊँ न भनेर भनिरहेको हुन्थ्यो, हुन्छ भन भनेर भन्थ्यो। अनि यो दिन चाहिँ छुट्टी छ उहाँको, त्यो दिन छुट्टी आउनु नि त भनेर भन्नुहुन्छ, खबर गर न त भनेर भन्थ्यो। त्यसपछि चाहिँ अनि कुरा भएको थिएन। अनि मेरो हस्बेन्ड आइसकेपछि चाहिँ बोलाएको थियो उसले, के अरे आउन त घरतिर आउन त, भेनाजुलाई लिएर आउन त डिनरको लागि भनेर भनेको थियो। अनि मैले कुन दिन आउने हो, मेरो 2 बजी म फ्री नै हुन्छु भनेर भनेको थिएँ। अब त्यसपछि उसले खबरै गरेन, त्यसपछि कुरा भएको छैन, भएको थिएन हाम्रो। अनि मलाई कति त्यहाँदेखि है
होइन,
कुरा चाहिँ सबैले जज नगरौँ, मजाले कुराहरू सोधौँ होइन। अब ए तैँले पनि मारेको हो, तँ पनि मिलेको हो नभनौँ, कुराहरू सुन्नु, मजाले बुझ्नु।
सरी क्वेसन देखेँ है।
साथी हो भन्दैमा हेर्नु सबैको साथी हुन्छ, अब थोरै थाहा हुन्छ उसले क्राइम गर्छ भनेर कसको मनमा को पस्या हुन्छ। अब क्राइम गरेपछि ए तँ पनि मिल्या थिइस्, तँ पनि मिल्या थिइस् भन्न मिल्छ त? मिल्दैन नि त। साथीहरू त सबैको हुन्छ नि। अब मेरै साथी होला, उसले क्राइम गर्ला भनेपछि म पनि मिल्या छु भन्ने जरुरी हुन्छ त? हुँदैन।
मलाई
त्यही भएर कसैले कसैलाई जज नगर्नु क्या। क्राइम भनेको कुन बेला हुन्छ कसैलाई थाहा हुँदैन। अब अहिले यो ममता काफ्ले घटना नघटे भए थाहा हुन्थ्यो त ममता काफ्ले को हो, कहाँ बस्छ, धेरैलाई थाहा पनि थिएन नि त। त्यही भएर साथीहरू हो अब। हजुर
मनिषजी, आफ्नै हस्बेन्डले त क्राइम गरेको छ भने हस्बेन्डले त त्यस्तो गर्ला भनेर एउटा केटी मान्छेले कहिल्यै सोच्न सकेन, तर घट्यो नि घटना होइन। अनि त्यसपछि अर्कालाई ब्लेम गर्ने होइन नि त।
हजुर
यदि यस्तो घटना घट्छ यस्तो हुन्छ भनेको भए त ममता नै आउँथेन हो कि होइन भन्नु न।
हजुर हजुर
मान्छेले तैँले यस्तो गरेन छोरो, तैँले यस्तो भन्छ क्या, ब्लेम नलगाउनुहोस् कि कसैलाई पनि।
त्यही त भने ब्लेम नलगाउनु हो, मैले पनि त्यही भने हो। सबैजनाको आफ्नो साथी हुन्छ, अब साथीहरूमा पनि आफ्नो कुराहरू सेयर हुन्छ। अब ए त्यो साथी हो भन्दैमा त्यसले पनि मिलेर मार्यो हो, यसले पनि मिलेर मार्यो, अब नरेशको जति पनि साथी छ सबैले मिलेर मार्यो हो भने तपाईँहरूले जज गर्नुहुन्छ, त्यस्तो नगर्नुहोस् होइन। अब यो इन्भेस्टिगेसन चल्दैछ, धेरै कुराहरू पनि आउँदैछ।
फेरि
यहाँनिर मैले एउटा कमेन्ट चाहिँ देखेँ कि उहाँले चाहिँ के अरे ममतालाई भन्दा नरेशलाई धेरै महत्त्व दिनुभएको यताउता कुरा आइरहेको छ। त्यो त उहाँले त नरेश थ्रुबाट ममतालाई चिन्नु भएको क्या, त्यसरी बुझ्नुहोस् तपाईँहरू। पुरै हेर्नुहोस्, युट्युबहरूमा छन् उहाँको इन्टरभ्यू, अनि हेर्नुहोस्, अनि त्यो इन्टरभ्यूमा नभएको क्वेसन गरिदिनुहोस् क्या तपाईँहरू। त्यही उता हेर्नुहुन्न यहाँ सबनम।
अरू केही होइन कि यस्तो भयो दाइ, अरू केही होइन। यहाँ के भयो भन्दाखेरि एउटा गर्लफ्रेन्डको कारणले यस्तो भयो भनेर एउटा सस्पिसियस त्यो मिस्ट्री गर्लफ्रेन्ड छ, अनि उनीहरू यो मान्छेहरूले चाहिँ मन्दिरालाई डट कन गर्न खोजेको हो। जब मान्छेहरूलाई त्यो सेक्रेट गर्लफ्रेन्डको बारेमा थाहा हुन्छ अनि then they will stop कि यो चाहिँ त्यही भएको हो, मान्छेले अज्युम गरेको हो। क्वेसन आइहाल्छ, सोधिहाल्छ, it's okay, होइन भने होइन भनिदिने, हो भने हो भनिदिने, अब सोध्नेलाई सोधिदिने। अब यो एउटै कुरा रिपिटेडली कति बुझ्ने मान्छेले त बुझिसक्यो त, यत्रोचोटि भनिसक्यो होइन भनेर। बिचरा मन्दिरा दिदी थर्ड टाइम भइसक्यो एक्सप्लेन गरेको, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। जब सिक्रेट गर्लफ्रेन्डको के भन्छ छ भने आउँछ, तब सबैजना चुप लाग्छन्।
यसो हेर्दाखेरि होइन, एउटा के सपना म्याम, यसो हेर्दाखेरि अब मन्दिरा, उहाँ मन्दिराजीले चाहिँ एक एकजनालाई कानमा गएर यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो भन्नुपर्ने जस्तो भयो कि तै पनि नपत्याउने कि।
केही पनि पत्याउँदैनन्, त्यसपछि पत्याउँदैन, त्यसलाई काउन्टिङ गरेर बढाउँछन्, घटाउँछन्, कुरा गर्छन्, गर्नेले गरि नै राख्छन् के it's okay भयो। जबसम्म त्यो यस्तो त केटाको लाइफमा केटी आएर बिग्रेको वा केटीको लाइफमा केटा आएर चाहिँ घर बिग्रेको भन्ने यो चाहिँ नर्मली यस्तै भइरहेको चलन हो। सो मान्छेलाई अहिले यो प्रश्न उठ्नु पनि जायज नै हो कि जबसम्म त्यो बिचको मान्छे को रहेछ भन्ने आउँदैन तबसम्म मन्दिरा मात्रै एउटा केटी मान्छे जो आएको छ नि त, अब इनकेस मन्दिरा पछि अर्को एउटा कोही मान्छे फेरि आयो भने अनि त्यसपछि उसलाई जस्तै पहिला नाडिया थियो नि त, नाडिया पछि म होइन, त्यसपछि मन्दिरा आयो होइन, it's okay.
नाडिया मैले त्यही भन्न आँटेको थिएँ।
अब मन्दिरा पछि अर्को कोही केटी आयो भने अनि त्यसपछि आउँछ। इफ अर कोही एउटा केटा आयो भने ओ ममताको चाहिँ त्यो केटासँग थियो त्यही भएर सहन नसकेर यसले यस्तो गर्यो भन्ने यो चाहिँ नर्मली हो कि यसलाई चाहिँ नर्मली लिउँ न ल, यसलाई चाहिँ नर्मली लिउँ कि जस्ट मान्छेले क्वेसन सोद्धाखेरि चाहिँ मन्दिरा दिदीलाई डिसरेस्पेक्ट चाहिँ नगर्नु न ल। अहिलेसम्म उहाँ ब्लेम भएको त्यो पुष्टि भएको छैन वा केही पनि छैन, don't blame. जे क्वेसन सोध्नुहुन्छ रेस्पेक्टफुल वेमा सोधिदिनु नि होइन, भइहाल्यो नि त्यति भएपछि त।
म एउटा अनुरोध पनि गर्छु सबैजनाले, नदेखेकोहरूले, यहाँ आएर भर्खर सुन्नुभएकोहरूले, उहाँ मन्दिरा स्वयंले आफै इन्टरभ्यू दिनुभएको छ, त्यो इन्टरभ्यूलाई युट्युबमा गएर हेर्नुहोस्, साँच्ची मैनालीको युट्युबमा गएर हेर्नुहोस्। अनि त्यहाँबाट पनि केही प्रश्न आयो भने चाहिँ पोलाइट भएर उहाँ अर्को दिन लाइभमा आइरहनुहुन्छ, लाइभमा आउने बेलामा चाहिँ मलाई चाहिँ यो क्वेसन आयो है भनेर राम्रोसँग पोलाइट भएर सोधिदिनुहोस् क्या। कोही केटा मान्छे कोही केटी मान्छेको साथी हुनै हुँदैन भनेर अहिलेको यो केसलाई हेरेर भन्न मिल्दैन। आफूतिर फर्केर हेर्नुभयो भने आफ्ना पनि साथीहरू केटी पनि छन् केटा पनि छन् होइन। त्यही हो, सुनाउनेले सुनायो, उहाँले चाहिँ ग्रेड के गर्नुभयो भने त्यही कुरा लगेर लगाइदिनु हुन्थ्यो भने बुढाबुढीको झगडा हुन्थ्यो, भरे मन्दिरा नै नराम्रो भएर त्यहाँबाट फेरि नराम्रो लाइक हुन्छ नि, त को होस् भन्ने शब्दहरू उहाँलाई आउँथ्यो, हरेक कुरा थियो। अब उहाँले आफूले गर्ने आफ्नो तर्फबाट गर्ने साथीको भूमिका निभाउनु भयो। उहाँलाई पनि थाहा थिएन यो हुन्छ भन्ने, हामी कसैलाई पनि थाहा हुँदैन के हुँदैछ भन्ने। गल्ती गर्ने मान्छेले म यो गर्दैछु है भनेर कसैलाई फोन गरेर कसैलाई इन्फर्म गरेर त गर्ने होइन। त्यही भएर उहाँलाई पनि त केही थाहा छैन नि त, उहाँ पनि अननोनै हो।
अब चाहिँ मन्दिरा दिदी प्लिज हजुरले आफूलाई जस्टिफाई नगर्नु ल, बुझ्ने मान्छेले अहिलेसम्म कतिजनाले हेरेको छ बुझ्छन्, हजुरले आफ्नो केही जस्टिफाई नगर्नु, यो समय खेर फाल्दै नफाल्नु। अब भयो, सक्यो यो बानी।
यहाँ तल एकजनाको कमेन्ट रहेछ होइन, मन्दिरालाई ब्लेम गर्नेले एड्रियनलाई किन डाउट गर्दैनन्, मिजोगाइनिस्टिक माइन्डसेट भनेर।
एकछिन बोलौँ है बनिता, एकैछिन
एक्ज्याक्टली यही हो कि अब त्यहाँ वुमेन भएर मन्दिरा एकजना फिमेल भएको भएर मन्दिरा कहिले नाडिया यस्तै यस्तै फिमेलहरू उभ्याएर एकदम यहाँ हुन्छ नि गर्नलाई चाहिँ सजिलो भएको मात्रै हो कि ब्लेम गर्नलाई।
एकैछिन बोल पऱ्यो क्या बनिता। Banita, I have a limited time है, Shall I take a mic?
Sure, take your time.
हाम्रो ममता दिदी नै होला मेरो त, दिदी त्यही बारेमा कुरा भएको हो।
हो, भएको ममताकै बारेमा हो, भन्नुहोस् न।
बनिता, कानुनी प्रक्रियाबाट बोलौँ कि कसरी बोलौँ भन्नु त, अब तिमी र म त अब।
हजुरलाई जसरी बोल्नु मन लाग्छ त्यसरी नै बोल्नुहोस् न।
ओके, सबैलाई नमस्ते दर्शन है।
हजुर।
अब बनिता चाहिँ अब ठ्याक्कै अब साथी हो, तर अब उसको बहिनी चाहिँ मेरो भाइले बिहा गरे हो, म साथी नै भन्छु है।
हजुर।
Okay.
हजुर, sure.
By profession I am a social service director at Majestic Care है।
हजुर।
अनि बनिताले मलाई एउटा भिडियो पठाएको थियो, इन्टरेक्टिभ चाहिँ मैले नाम किन राखेको हो भनेर एकैछिन छोटो परिचय दिन्छु ल।
स्योर, दिनु न।
मिलेनियम च्यालेन्ज।
कुन चाहिँले फाल्यो फेरि? के भयो?
सुनिता के हो परिचय दिन दिनौ तिमीले यार।
मैले फालेको होइन,
के भयो यता?
होइन, उहाँको इन्टरप्सन भयो, उहाँको खै काटियो होला।
मैले फालेको।
हामी यसरी जाउँ है प्लिज। अब यसलाई एकअर्कालाई ब्लेम गर्ने यो कुराहरू गरेर हामीले आफूले आफ्नो माइन्ड सेटलाई चाहिँ अलिकति क्लियर गरौँ।
त्यही त, त्यही त।
हामीले जति पनि यो इन्टरेक्सन गरिरहेका छौँ यो यसबाट नो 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 ल एकैछिन सर, एकैछिन मलाई कम्प्लिट हुन दिनु अनि बोल्नु होला प्लिज, सरी है।
ए यो ब्लेम गर्नु भने चाहिँ कस्तो हो भने नि सुनिता,
होइन, हामीले अहिले गर्न खोजेको के भनेपछि मन्दिराजीले एकदमै राम्रो बोल्नु भएको छ, उहाँले एकदमै फ्लुएन्टली, उहाँले हर्टली बोल्नु भएको छ। यो कुरा मैले सुरुमै भने, हामीले जति पनि कुराकानी गरिराखेका छौँ यसबाट हामीले होइन ममताको जस्टिसको लागि कुनै नयाँ चिजहरू आउन सक्ला होइन, जसले गर्दाखेरि इन्भेस्टिगेटरहरूलाई सजिलो हुन सक्ला होइन।
अब यो किनभने इन्भेस्टिगेसन त उहाँहरूले गरिराख्नु भएको छ, किनभने उहाँहरूको अब टेक्नोलोजी र उहाँहरूसँग जुन पावर छ त्यो त हामीसँग छैन। उहाँहरूले धेरै अगाडि हामीभन्दा, हाम्रो सोचभन्दा धेरै अगाडि गरिराख्नु भएको छ, ल्याउनुहुन्छ यो सत्य कुरा बाहिर। सत्य कहिले पनि ऊ हुँदैन, निस्किन्छ बाहिर। एकअर्कालाई ब्लेम गरेर हामीले यहाँ कसैलाई फिङ्गर पोइन्ट गरेर हामीले केही पनि पाउनेवाला छैनौँ। हामीले गर्ने के हो भने एउटा इन्भेस्टिगेसनलाई हेल्प गर्ने हो, ममतालाई जस्टिस दिने उसमा चाहिँ एउटा मिसनमा हामी चाहिँ सबैजना एकजुट भएर लाग्ने हो। एकअर्कालाई ब्लेम गरेर अब क्वेसनहरू आउँछन्, माइन्डमा उठेका क्वेसनहरू आउँछन् होइन, भन्दैमा अब त्यो के भन्छ ब्लेमै गरेको भनेर भन्नु पनि मिल्दैन होइन। र उहाँले दिएको आन्सरहरूमा अब हुनसक्छ कतिपय कुराहरूको क्वेसनहरूको आन्सर दिने कन्डिसन पनि हुँदैन, अथवा अब यसलाई चाहिँ नेगेटिभली चाहिँ नलिउँ प्लिज है, पोजिटिभली लिउँ होइन।
होइन, हामीले त होइन, हामीले नेगेटिभ लिएको छैन।
एक्ज्याक्टली
मलाई जे जे क्वेसन लाग्यो हामीले अन्त हो, यो त फ्लोर हो नि त, ओपन फ्लोर हो नि। जस्तो हामीले ममताको बारेमा जस्तो कुरा गर्न मन्दिराजी आउनुभयो, जस्तो बनिताले अनि हाम्रो शबनमले, हामीले त पुरै खालि ममताको मात्रै गरिन्छ नि त, त्यही रिलेटेड गरिन्छ होइन।
एक्ज्याक्टली
अनि जस्तो मन्दिराजी आउनुभयो, अरू एक दुईजना आउनुभयो, उहाँहरूको इन्टरभ्यू भयो।
हजुर
किनभने यसरी ममताकै लागि के अरे लाइभको टिकटक लाइभ कोही पनि बसाएको छैन नि, सायद यो बनिताले नै यो गराएको छ नि त।
हजुर
हामीले त त्यो प्लेटफर्म खोजेको, अरू कोही पनि आउनुहुन्छ कि फेरि यस्तै कोही छ कि अझै क्लुहरू मिल्ने टाइपको भनेर नै गरे हो। जस्तो हजुरको क्वेसनमा मलाई
होइन, एक्ज्याक्टली एक्ज्याक्टली।
लागेन, मैले हजुरलाई
यो चिजबाट, यो इन्ट्रेक्सन्सहरूबाट हामीले दुईटा फाइदा हामीले हेर्न सक्छौँ। एउटा त जस्टिसको लागि हामीले के हेल्प गर्न सक्छौँ र फ्युचरमा यस्ता इन्सिडेन्टहरू एभोइड गर्नलाई हाम्रो फ्यामिलीमा, हाम्रो फ्रेन्ड्समा यस्ता घटनाहरू घटिया छ भने हामीले त्यसमा चाहिँ कसरी हेल्प गर्ने, कसरी प्रिभेन्ट गर्ने, कुन लिमिटसम्म हामी जाने र कसरी हामीले चाहिँ आवाज उठाउने, कसरी अलर्ट गर्ने, कसरी हेल्पको लागि हामीले चाहिँ आफूले गर्न सक्ने भए आफूले गर्ने, होइन भनेदेखि साथीभाइ अरूको गुहार लिएर विभिन्न निकायहरू छन् स्टेट्समा होइन, तिनीहरूसँगबाट हेल्प लिने, यो सबै चिजहरूमा हेल्प कोअर्डिनेट गरेर यस्ता घटना हुनबाट बचाउने। हेर्नुहोस्, this is a lesson for us, this is a very expensive lesson for our community and our family कि। त्यही भएर it's very good होइन, इन्ट्रेक्सन भइरहेछ, प्लिज कसैले पनि नेगेटिभ नलिनु होइन, नेगेटिभ कमेन्ट्सहरू ठिक छ उहाँहरूले।
होइन, लेसन लेसन है, we are so good. यो चाहिँ ओपन फ्लोर हो, हामीले जे मन लाग्यो राइट now राख्यौँ, that's it.
We are exactly
अनि म हजुर बोल्दा बोल्दै एउटा कुरा दिमागमा आयो कि मलाई, म राख्छु है।
exactly हजुर हजुर, यसमा पर्सनल।
कसैको पनि डोमेस्टिक भाइलेन्समा पर्नु भएको छ, पेपर छैन भने नडराउनु होला। पेपर नभएको मान्छेलाई पनि झन् सजिलो हुन्छ कानुनी तर्फबाट तपाईँको ग्रिन कार्ड बनाउन। यहाँ चाहिँ कति तलबाट हिँडेर आउने मान्छेहरू डोमेस्टिक भाइलेन्समा हुनुहुन्छ, अनि मेरो पेपर छैन, भोलि पेपरलाई गाह्रो हुन्छ भनेर कतिजना नआउनु हुँदो रहेछ। त्यसको लागि नडराउनु होला। पेपर होस् नहोस्, डोमेस्टिक भाइलेन्समा भएको मान्छेले मजाले तपाईँले क्लेम गर्न सक्नुहुन्छ, मलाई डोमेस्टिक भाइलेन्स परेको छ भनेर गर्न सक्नुहुन्छ। अझ तपाईँलाई डोमेस्टिक भाइलेन्समा साँच्चीकै परेको पूर्व प्रमाण भेटियो भने तपाईँलाई सिधै ग्रिन कार्डको वेमा जानलाई एकदमै सजिलो हुन्छ। त्यही भएर कसैले तेरो पेपर छैन त गइस् भने तँलाई डिपोर्ट गर्छ, तँलाई लाग्दैन, तेरो पछि केस हुन गाह्रो हुन्छ भनेर पनि तर्साउनु हुँदो रहेछ। त्यो कुरा चाहिँ नसुन्नु होला। कानुनी पाटोमा तपाईँलाई डोमेस्टिक भाइलेन्स भएको छ भने पेपर होस् या नहोस् तपाईँको लागि अमेरिकामा एकदमै राम्रो ल छ। त्यही भएर कसैले ग्रिन कार्ड खोजिदिन्छु, कसैले तपाईँको पेपर छैन तेरो भनेर धम्काउला, नडराउनु होला। अमेरिकामा के वुमेन्स राइट यति राम्रो वुमेन्स राइट छ, तपाईँहरू गएर जस्ट आफ्नो कुराहरू राख्नु, नडराउनु। कानुन पेपर होस् या नहोस् तपाईँको साथमा अमेरिकाको कानुन चाहिँ छ है। मैले किनभने अहिले
मैले दिदीले भनेको कुरामा थोरै एड गरिदिन्छु। यो के अरे 485 ग्रिन कार्डको लागि चाहिँ कसैले तपाईँलाई चाहिँ अब मैले ल्याएको हो भनेको कुराहरू चाहिँ तपाईँले प्रुफ चाहिँ बनाउनु पर्छ कि भोइस रेकर्ड कि भिडियो गरेको भयो भने चाहिँ तपाईँलाई उहाँको थ्रुबाट नभएर सिधै गभर्मेन्ट थ्रुबाट चाहिँ तपाईँलाई ग्रिन कार्ड उपलब्ध गराउनलाई धेरै हेल्प हुन्छ। तर आर्ग्यु चाहिँ नगर्नुहोस् क्या त्यो कुरामा।
ल मन्दिरा, अब तिमीलाई पनि रात पर होला, रेस्ट गर होइन।
आर्ग्यु गर्दा त्यो
तिमी पनि के अरे उ गर्दा गर्दा थाकेकी छौ है।
ए हजुर, हस् हस् सर।
म पनि खासै लाइभमा आउने मान्छे होइन, म तिम्रो कुरा आएकोले मात्रै म आइदिएको, किनभने जति बेला ग्यादरिङ गर्ने एउटा मुख्य पात्र त हामी नै हौ नि त होइन मन्दिरा त्यतिखेर होइन।
हजुर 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 हजुर।
त्यो कारणले गर्दा अघि सुन्तालाई पनि मैले त्यो सबै कुरा भनिसकेँ, सबैलाई भने, सुन्तालाई स्पेसल, किनभने अब सुन्ता हाम्रो बहिनी पनि हो, त्यो भएर कारणले गर्दा मैले त्यही भएर चाहिँ आएको। अस्ति सुन्तालाई टेक्स्ट गराएको थिएँ म आउनु पऱ्यो भनेर, किनभने मान्छेहरूले त्यो यताउता बोलेको देखेर अनि त्यही भएर अस्ति अब भिडभाड भयो म आइनँ।
म खासै त्यो टिकटकमा खासै आउँदा पनि आउने मान्छे चाहिँ होइन। ल मन्दिरा रेस्ट गर तिमी, धेरै धेरै धन्यवाद पनि, ल धेरै धेरै सम्झना पनि है।
दाइलाई पनि। हजुर हजुर, हवस् दाइ।
एउटा मान्छेले लेखाएको छ कि पिठा खाने बेलामा कसले भिडियो रेकर्ड गर्छ भनेर। यसो गर्नु श्रवणजी, फर्स्ट पिठा खाँदाखेरि नगर्नुहोस्, सेकेन्डचोटि खाँदाखेरि चाहिँ खिच्नु है त।
सबले
होइन, यस्तो यस्तो हो, मैले भन्न खोजेको त्यो क्लियर बनाइदिन्छु। पिटाइ खाने कुरा त त्यो त अर्को क्राइम भइयो, लाइक भायोलेन्स सिधै भइहाल्यो। पिटाइ खानु भनेको त हाई लेभलमा गइहाल्यो। उहाँ सुनिता दिजूले भन्न खोजेको कुरामा चाहिँ मैले एड गरिदिए हो क्या, जस्तै रेकर्ड गर्ने भनेको कसैले तपाईँलाई बोलेर क्या, लाइक त तेरो यस्तो गरिदिन्छु, तेरो पेपर छैन भन्यो भने चाहिँ त्यो भनेको कुरालाई चाहिँ रेकर्ड गर्नुभयो भने चाहिँ त्यो चाहिँ स्ट्रङ एभिडेन्स बन्छ भन्न खोज्या हो। कसैले हात उठायो भने त त्यो त गलत भइगयो नि, अझै ठुलो गलत भइगयो नि।
हो नि, हो नि। एकजना के लेख्नु भएको रहेछ भने मलाई मेन्सन गरेर अस्ति आएर हजुर बोल्नु पर्थ्यो, मन्दिरा सिसलाई नेगेटिभ सोच्ने थिएन भनेर। मैले बोल्न खोजेको, म आउन खोजेको, त्यहाँ अलिकति भिडभाड भएर म आउन मिलेन। त्यतिखेर मैले खास सुनितालाई टेक्स्ट पनि गरेको थिएँ, त्यही कारणले म हिजो हो क्या, हिजो बोलेँ मैले होइन। त्यही भएर म आज पनि अब खास त्यो भएर आएको, नत्र म खासै गरिदिन्थेँ।
मेरो विचारमा चाहिँ मन्दिरा सिसले चाहिँ
ल भइहाल्यो झन् अहिले त अब मन्दिरा र म सँगै भइहाल्यौँ, अब त्यो ऊ पनि भइसकिहाल्यो होइन।
अब दाइलाई थाहा छैन दाइ, अब के अरे कसैले हेल्प माग्नु भयो भने मैले कहिले पनि नाइ कसैलाई पनि भन्दिनँ होइन।
त्यही त भने त, त्यही त भने, त्यही त भने त हो नि,
दाइ इभन दाइलाई पनि, दाइले भन्नुभयो भने दाइ हुन्छ भनेर म दाइलाई पनि भन्छु क्या होइन, कसैलाई पनि मैले।
हो नि, हो नि। त्यतिखेर ग्यादरिङ गर्ने नै हामी हो नि, मुख्य पात्रै नै मै हो नि होइन।
हजुर, हामी होइन।
मन्दिरालाई थाहा छ त होइन।
ए, एकजनाले लेख्नु भएको छ कि घरेलु हिंसा चाहिँ पुरुषले भन्दा बढी महिलाले गर्छन् अरे।
त्यसलाई त
गर्छन् भने आउनु न, पुरुष र महिला हामी दुवैको लागि बोलिरहेछौँ। हुन्छ, पुरुषलाई नै हुन्छ, महिलालाई नै हुन्छ। हामीले महिलालाई मात्रै भने नि छैनौँ, पुरुषलाई मात्रै भनेको पनि छैन है।
ल गुड नाइट। ल मन्दिरा, सुनिता, गणिता सबै है।
हजुर हजुर, हवस् दाइ।
ल गुड नाइट है सुनिता।
हुन्छ हुन्छ, हस्, ल गुड नाइट।
ल फेरि फेरि कुरा हुन्छ, भइहाल्छ।
हस् हस्,
ल
ओके, ल गुड नाइट।
हुन्छ।
मन्दिरा तिमी पनि रेस्ट गर।
Good night, good night everyone.
ल।
उहाँको पनि आफ्नै समस्या हुन्छ नि त, जा भन्न मिल्दैन हामीले कसैलाई पनि, उहाँको पनि फ्यामिली छ, काम छ, त्यही हो नि। अब सबैलाई जानुस् भन्न त हामीले फोर्स गर्ने कुरा भएन, आफ्नो प्रब्लम घरमा हुन्छ होइन, टाइम निकालेर जाने कुरा त्यो आफ्नो कुरा भयो।
यस, यस्तै यस्तै कुराले सम्बन्ध बिग्रिन्छ है। तिम्रो बिग्रियो होला ह्युमन, हाम्रो चाहिँ बिग्रिँदैन यस्तो कुराले।
एकपटक सेयर गरिसकेर एक्सेप्ट भएको कुराले त त्यही फेरि त हुन्छ भन्ने हुँदैन।
कतिले सोध्नु भएको थियो क्या, हस्बेन्ड के अरे हस्बेन्डले चाहिँ केही भन्नु भएन उहाँसँग कुरा गर्दाखेरि भनेर भन्नु भइरहेको छ होइन।
रुचिता पनि।
मैले हस्बेन्डलाई सबै कुरा यहीँ हुनुहुन्छ होइन, सबै कुरा सेयर गरेर आउँथ्यो। मलाई यो यसरी फोन गर्यो, मलाई ममताले यस्तो भनेको थियो, उसले उस्तो भनेको थियो, उसले सुन्देऊ तर भन्न चाहिँ उसले त्यही भन्थ्यो, भन्न चाहिँ के नभन, सुन्न चाहिँ सुन्देऊ हौ भनेर भन्थ्यो होइन। गर्नुपर्ने किनकि उसलाई थाहा छ नि त म कस्तो छु के छु होइन, किनकि हामी क्लास वानदेखिको साथी हो होइन। अब स्कुल लाइफ कलेज लाइफ सबै सँगै गएको मान्छेलाई मेरो ए टु जेड थाहा छ नि त, उसलाई कस्तो म के हो थाहा छ। त्यही भएर उसलाई त्यस्तो कुरामा चाहिँ केही फरक परिरहेको छैन अहिले।
Are you a lawyer? अरे म मेरो लागि म आफै लोयर हो।
Thank you.
अघि यत्रो बेर ट्रक ड्राइभ गर्छु भनेको कानमा चाहिँ के कपास राख्नु भएको थियो, के राख्नु भएको थियो?
आज फर्स्ट टाइम केटीसँग लभ पऱ्यो। के भन्छ, के हो?
कस्तो कस्तो राम्रो कुरा, एउटा कमेन्ट चाहिँ पिक गर्न मन पर्यो क्या। शबनम सिस्टरकोबाट त्यो बेबीको म्युजिक साउन्ड आयो। मेरो हस्बेन्डको पनि केटी फ्रेन्ड छ, मेरो पनि केटा फ्रेन्ड छ, it's not a big deal भन्नुभयो। That's true, true.
Okay, good night सबैजनालाई। भोलि बिहानै काम छ मेरो चाहिँ, अब चाहिँ म छुट्टिएँ सबैबाट।
ए हस् हस् sis, take care, be strong, you already strong होइन। पहिल्यै तपाईँले त्यो समय भोगेर आइसक्नु भयो, अब यो समय त हजुरको लागि नर्मल हो होइन, तर पनि स्टिल बी स्ट्रङै भन्छौँ हामी चाहिँ।
हजुर
अब मेरो तर्फबाट चाहिँ म तपाईँलाई भन्ने त्यही नै हो, बी स्ट्रङ भन्छु, टेक केयर। तपाईँको नि आफ्नो फ्यामिली छ होइन, अब यस्ता कुराहरू त आइरहन्छन्, भोगिसक्नु भयो होइन।
हजुर।
अब यो सामान्य पनि हो, किनकि अब साथी भइसकेपछि मान्छेले एकहोरो यो दुःखको टाइममा चाहिँ तपाईँलाई आक्रमण गर्नुलाई चाहिँ धेरै लिनु हुँदैन, किनकि जसले आक्रमण गरेको थियो त्यही मान्छेले पनि बुझेपछि पोजिटिभ भएको छ होइन।
हजुर, हस्, सबैबाट छुट्टिएँ। बाई सबैजनालाई, गुड नाइट।